स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण, सांसद माया राई विरुद्ध मुद्दा दायर। सांसद राईको कार्यकालमा स्वर्णलक्ष्मी सहकारीको 2.5 करोड अपचलन भएको खुलासा। सांसद माया राईको बयान, सहकारीका निर्णयमा गरेको हस्ताक्षर मेरै हो। सांसद माया राई विरुद्धको पूरक अभियोजनमा 37 लाख बिगो माग दावी। रविन्द्र मिश्र र दुर्गा प्रसाई सहित 25 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। अदालत समक्ष रविन्द्र मिश्रले भने, बाहिर राखेर छानबिन गर्दा के हुन्छ, बयानमा के के भने यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रविन्द्र मिश्रलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा निवेदन। डाक्टर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश। गभर्नर बन्न अयोग्य रहेको दावी। दक्षिण कोरियामा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई सरकारले रोक्यो एनओसी। राजनीतिक दाउपेचको चौकामा देशले किन गुमाउने पहिलो महिला गभर्नरको मौका। आजकै समाचारमा हेर्नुहोस्। धुर्मुस सुन्तली बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। मैले रंगशाला नआँट बाबुनानी भन्दा भन्दै आँटे, धेरै दुःख पाए। पूर्व लेफ्टिनेन्ट कर्णेल विरुद्ध डिफ्युजन नोटिस जारी गर्न पत्राचार। यसअघि प्रधानमन्त्री हुँदा अहिलेको जस्तो पैसाको हाहाकार थिएन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। किन राजीनामा दिन बाध्य भइन् जनमतकी सांसद गुरुङ? आजकै समाचारमा हेर्नुहोस्। नागरिक उन्मुक्ति पार्टीले अझै टुङ्गो लगाउन सकेन मन्त्रीको नाम। डेडिकेटेड र ट्रङ्कलाइनको विद्युत महसुल बुझाउने म्याद थपको सूचना पुनः जारी। काम गर्नेले नै हो गाली खाने, सराप्नेहरूले सराप्दै गर्छन्, कामबाट देखाउने हो भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। 15 जेठपछि हुने शान्तिपूर्ण आन्दोलन भड्काउने काम नहोस् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाको जिकिर। हिरासतमा भेटेपछि कमल थापा भन्छन्, रविन्द्र मिश्रले कुनै पनि अपराध गरेका छैनन्, सरकारमाथि हुने आलोचना स्वीकार गर्न तयार छौँ भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। अमेरिकाले थप 7 नेपालीलाई गर्यो निष्कासन। नेपाल राष्ट्र बैंकको गभर्नर चाँडै नियुक्त हुन्छ भन्दै गृहमन्त्री रमेश लेखकको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई खारेज गर्दै पाकिस्तानले भन्यो, हामी आतंकवाद पीडित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी भारतद्वारा अस्वीकार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, हाम्रो पार्टी कार्यालय 1 रुपैयाँ उठाएर बनाउनेछौँ भन्ने पनि निस्किए। माओवादीको मधेस संसदीय दलमा विवाद, नेता फेर्न माओवादीका अध्यक्ष प्रचण्डलाई बहुमत सदस्यको दबाव। पाकिस्तानले भन्यो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्ति उत्तेजक, अस्वीकार गर्छौं। गायिका रचना रिमाल चढेको जहाज जर्मनीमा आकस्मिक अवतरण। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण अपडेट, मुद्दा दर्ता नगरिएका 5 जनाको हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही उपाध्यक्ष सहित 3 नेताले दिए राजीनामा। घुस दिन बाध्य शिक्षक नै घुस्याएको पक्षमा बोलेपछि भयो ठूलो हंगामा। कोशी प्रदेशका मुख्यमन्त्रीको कार्यकक्षमा मोबाइल लैजान प्रतिबन्ध। थाइल्यान्डको गाँजा आकाशमार्गबाट धमाधम नेपाल भित्रिँदै। काठमाडौँ महानगरमा टोयलेटजन्य फोहोर प्रशोधन गर्न नमुना ट्रिटमेन्ट प्लान्ट। श्रीमान जसपा नेपालतिर लागेपछि बेलायतबाटै जनमतकी सांसद गुरुङको राजीनामा। पाकिस्तानी अधिकारीलाई 24 घण्टाभित्र देश छाड्न भारतको आदेश। तीव्र बुढ्यौलीतर्फ नेपाल, 30 वर्षमा वृद्ध समाजमा रूपान्तरण। पौडी खेल्ने क्रममा त्रिशुलीमा 2 बालिका बेपत्ता, खोजी जारी। भारतमा चोरी गरेको आरोपमा कैलालीबाट 8 जना पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट चलचित्र छायाङ्कन स्टुडियो शिलान्यास। कमेडी नाइट विथ च्याम्पियन्सले किन सजन र कैलाशको जोक्समा कैँची लगायो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। भारतको पन्जाबमा अवैध रक्सी सेवनबाट 21 जनाको मृत्यु। चाहना विपरीत पटक पटक यौन सम्पर्क राख्न खोजेको भन्दै चिरपटले हानेर श्रीमानको हत्या। सही कुटेर तानिका डोल्पाका डिएसपी फर्किएनन्। यार्चा टिप्ने बेलामा सुरक्षा फितलो। अमेरिका र साउदी अरबबीच 1 नील 93 अर्बको हतियार किनबेच सम्झौता। भारतको आक्रमणबाट 11 सैनिक र 40 सर्वसाधारण मारिए भन्दै पाकिस्तानको स्वीकारोक्ति। खेलकुद सम्बन्धी खबरमा साफी 19 च्याम्पियनसिप भारतसँग नेपाल 4-0 गोलले पराजित। महिला T20 विश्वकप छनौट हङकङसँग 7 विकेटले हार्यो नेपाल। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा रक्सीले कसरी बिगार्छ कलेजोलाई, कलेजो बिग्रिनबाट कसरी बच्ने, रक्सीले महिलालाई बढी असर किन गर्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल वैशाख 31 गते बुधबार, इस्वीसम्म 2025 मे 14 तारिक। आज द्वितीय ज्येष्ठ कृष्ण पक्ष रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सांसद माया राई विरुद्ध मुद्दा दायर भएको प्रसङ्गबाट।
कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली कंग्रेसकी सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय बबरमहलले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। राई सहितका व्यक्तिहरूलाई प्रतिवादी बनाउँदै पूरक अभियोजन मार्फत सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको हो। यो सहकारी ठगी प्रकरणमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिमाथि मुद्दा दायर भएको थियो। उनी पछि धरोटीमा रिहा भएका थिए। यसअघि सांसद राईलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता भएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि 13 वैशाखमा प्रहरीले कपनबाट सांसद राईलाई पक्राउ गरेको थियो। उनी विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। संविधानको अपराधको कसुरमा 60 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था भए पनि सांसद राईको हकमा भने 17 दिनमै अदालतमा मुद्दा दर्ता भएको हो। नेपाली कंग्रेसकी सांसद माया राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेको अवधिमा करिब 2.5 करोड रुपियाँ अपचलन भएको खुलेको छ। राई आर्थिक वर्ष 2073-74मा कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समिति सदस्य थिइन्। आर्थिक वर्ष 2074-75 र 75-76मा भने उनी स्वर्णलक्ष्मी सहकारीको सहसचिवको जिम्मेवारीमा थिइन्। राई सञ्चालक समितिमा रहेका बेलामा आर्थिक वर्ष 2073-74मा पनि रकम अपचलन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यति बेलामा बिना धितो ऋण प्रवाह गरेको समेत भेटिएको थियो। स्वर्णलक्ष्मी सहकारीमा 89,34,355 रुपैयाँ सांसद राई सञ्चालक समितिको सदस्यमा रहेका बेलामा अपचलन भएको खुलेको छ। कुल पुँजीको 10% भन्दा बढी रकम लगानी गरेको भेटिएको छ। त्यस्तै सूचीकृत नभएका संस्थालाई समेत लगानी गरेको भेटिएको थियो। उनी सञ्चालक समितिमा रहेको अवधिमा सहकारीको 2,40,44,790 रुपैयाँ अपचलन भएको पाइएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामरी शर्मा काफ्लेले बताएका छन्। सोही अनुसार उनी सहित 21 जनालाई पूरक अभियोजनमा पुनः मुद्दा दर्ता गरिएको छ। यो सहकारीका 20 जना बचतकर्ताले राई सहितका व्यक्तिहरू विरुद्ध जाहेरी दिएका थिए। 20 बचतकर्ताको 37,35,843 रुपैयाँ हिनामिना भएको पाइएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 21 पुसमा 39 जना विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा 690 बचतकर्ताको 1,19,30,90,493 रुपियाँ हिनामिना गरेको भन्दै मुद्दा दायर भएको थियो। सांसद माया राई विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दर्ता भइसकेको छ। प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने क्रममा माइन्युटमा समेत सांसद राईले हस्ताक्षर गरेको भेटिएको थियो। बयानका क्रममा समेत सांसद राईले उक्त हस्ताक्षर आफ्नै रहेको स्वीकार गरिसकेकी छन्। हाँडी गाउँमा एकै घरमा डेरा गरी बस्ने भूपेन्द्र राईको आग्रहमा हस्ताक्षर गरेको उनले बताएकी छन्। भूपेन्द्र राई डेरा सरी जानुभन्दा अगाडि स्वर्णलक्ष्मी सहकारीका माइन्युटिङ निर्णय गरेको फोटोकपीहरू डेरा कोठामा नै लिएर आई मलाई देखाए। दिदी, यसमा तपाईँको नाम राखेको छ, तपाईँको नाम रहेको सम्पूर्ण कागजातहरूमा हस्ताक्षर गरी सहयोग गर्नु पर्यो भनेको हुँदा मैले विश्वासको आधारमा सही गर्न दिएको सबै कागजातहरूमा डेराबाटै सही छाप गरिदिएकी हुँ। बयानमा उनले भनेकी छन्, के कुन कागजातहरूमा सही छाप गरे उक्त समयमा थाहा भएन। मैले उक्त कागजातहरू नपढी नहेरी मसँगै बस्ने भूपेन्द्र राई भन्ने भाइको कुरामा विश्वास गरी हस्ताक्षर गरेकी हुँ भन्दै बयानमा बताएकी छन्। यद्यपि सांसद माया राईले सहकारीका निर्णयमा गरेको हस्ताक्षर मेरै हो भन्दै बयानमा स्वीकार पनि गरिसकेकी छिन्। त्यसैगरी यतार्कोतर्फ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली कंग्रेसकी सांसद माया राई विरुद्धको पूरक अभियोजनमा 37 लाख भन्दा बढी बिगो माग दावी गर्दै मुद्दा दायर भएको हो। 20 जनाको जाहेरीको पूरक अभियोजनमा 37,35,843 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दायर भएको हो। राई सहितका व्यक्तिहरूलाई प्रतिवादी बनाउँदै पूरक अभियोजन मार्फत सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव रविन्द्र मिश्र र समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। मिश्र र प्रसाईसहित 25 जनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। मिश्र 46 दिनदेखि प्रहरी हिरासतमा छन्। उनी गत चैत 15 गते पक्राउ परेका थिए। संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईको आह्वानमा चैत 15 गते काठमाडौँको तिनकुनीमा प्रदर्शन भएको थियो। उक्त प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको मृत्यु भएको थियो भने निजी घर, सरकारी गाडी, पार्टी कार्यालय र जडीबुटी प्रशोधन केन्द्रमा आगजनी पनि भएको थियो। प्रसाईले गरेको उक्त कार्यक्रमलाई राप्रपा र संयुक्त जनआन्दोलन समितिले पनि समर्थन जनाएका थिए। प्रसाई चैत 29 गते पक्राउ परेका थिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव मिश्रलाई तिनकुनी घटनामा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरी अदालतबाट अनुमति लिएर अनुसन्धान गरिरहेको छ। त्यसैगरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूलाई हिरासत बाहिर राखेर छानबिन गर्दा के बिग्रिन्छ भन्दै न्यायालयमा प्रश्न उठाएका छन्। म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएका मिश्रले बयानका क्रममा म्याद थप्नका लागि उपस्थित गराउने कार्य दुःख दिने गरी भइरहेको गुनासो राखेका छन्। श्रीमान, एकदमै अन्याय भयो। न्यायालयप्रति पूर्व न्यायाधीशहरूले प्रश्न उठाइरहनु भएको छ। मिश्रले अदालतमा भने, आज छुट्नु पर्यो भन्ने मेरो माग हो श्रीमान। मिश्रले भागेर कहीँ नजाने प्रतिबद्धता जनाउँदै बाहिर बसेर छानबिनमा सघाउने बताए। न बाहिर जान्छु, न प्रमाण नष्ट गर्छु। राजनीतिक प्रतिशोध साधेकोमा न्यायालयबाट पनि न्याय नपाए कहाँ जाने, मिश्रले न्यायाधीशसँग भने। हिरासतको बसाइबाट प्राप्त गरेको अनुभव सुनाउने क्रममा उनले राज्यको अधिकार हुने तर नागरिकको नहुने अवस्था रहेको बताए। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई हाजिरी जमानीमा छोड्दा समेत आफूलाई हिरासतमा राखिएको प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। राज्यका सबै अङ्ग बिग्रे पनि न्यायालयप्रति विश्वास कायम रहेको सुनाउँदै मिश्रले 15 चैतमा तीनकुनेमा भएको प्रदर्शनमा हिंसात्मक अभिव्यक्ति एक शब्द पनि नदिएको दावी गरेका छन्। त्यसैगरी यतार्कोतर्फ रविन्द्र मिश्रलाई पक्राउ गर्ने र हिरासतमा राख्न अनुमति दिने जिल्ला अदालत काठमाडौँ विरुद्ध बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। आफ्ना पति एवं राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सरकारले गैरकानूनी थुनामा राखिएको दावी गर्दै सारिका कार्कीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेकी हुन्। मंगलबार दर्ता भएको निवेदनमाथि आज सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। उनले नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, जिल्ला अदालत, महाधिवक्ता, महाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालय लगायतलाई विपक्षी बनाएकी छन्। गैरकानूनी रूपमा थुनामा राख्ने उद्देश्यले एकपछि अर्को आरोप थपिएको अनुसन्धानमा प्रगति नहुँदा पनि अदालतले थुनामा म्याद थप्ने अनुमति दिइरहेको भन्दै उनले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न माग गरेकी हुन्। कुनै पनि व्यक्ति पक्राउ वा थुनामा परेमा त्यसको कानुनी वैधतामा प्रश्न उठाई अदालतहरूमा दिने निवेदनलाई बन्दी प्रत्यक्षीकरणको निवेदन भनिन्छ। अदालतले पक्राउ परेको व्यक्ति गैरकानुनी थुनामा रहेको ठहराएमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी थुनामुक्त गर्छ। बन्दी प्रत्यक्षीकरणको निवेदनलाई अदालतले उच्च प्राथमिकतामा राखी सुनवाई गर्ने कानुनी व्यवस्था रहेको छ। अर्थशास्त्री डाक्टर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। नेपाल राष्ट्र बैंकको ऐन विपरीत राजनीतिक दलका सदस्यहरूलाई गभर्नर नियुक्त गर्न लागि भन्दै पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको हो। रिटमा राजनीतिक दलबाट सिधै नियुक्त गरिनु नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रतिकूल भएको दावी गरिएको छ। अधिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले रिट पेश गरेका हुन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच पौडेललाई गभर्नर नियुक्त गर्ने असहमति जुटेको चर्चा छ। यही चर्चाबीच गभर्नर छनौट समितिका सदस्य रहेका पौडेलले आइतबार त्यसबाट राजीनामा दिएका थिए। यसअघि गभर्नर बनाउने सहमति जुटेको भनिएका डाक्टर गुणाकर विरुद्ध पनि सर्वोच्च अदालतमा रिट परिसकेको छ। विशेष गरी डाक्टर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। गभर्नर बन्न अयोग्य रहेको दावी समेत गरिएको छ। दक्षिण कोरियामा भाषा तथा स्नातक अध्ययन गर्न जाने विद्यार्थीहरूलाई दिने वैदेशिक अध्ययन अनुमति पत्र एनओसी सरकारले स्थगित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गर्दै एनओसी स्थगित गरेको हो। T2 र T4 भिसामा नियमन गर्न कार्यदल गठन गर्ने र त्यसले दिने प्रतिवेदनको आधारमा थप निर्णय लिने मन्त्रालयले जनाएको छ। सूचनामा कोरिया T2 र T4 भिसामा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई एनओसी दिन स्थगित गरिएको उल्लेख छ। सरकारले विद्यार्थीहरू विशेष गरी अन्डर ग्रेजुएट कोर्स अध्ययन गर्न सुरुदेखि नै रोजगारीमा बढी प्राथमिकता दिएकाले अध्ययनमा निरन्तरता नहुने, स्टडी our कम भएका विश्वविद्यालयहरूमा भर्ना हुने, पैसा कमाउन प्राथमिकता दिँदा अध्ययनको निरन्तरतामा समस्या हुने, कोरिया सरकारले कालो सूचीमा राखेका विश्वविद्यालयहरूमा समेत विद्यार्थी पठाउने गरेको जस्ता कारण देखाएको छ। मन्त्रालयले विद्यार्थीहरूलाई कन्सल्टेन्सीहरूले कोरिया जाने बित्तिकै अवैधानिक रूपमा पनि काम गर्न पाइने भनेर आश्वासन दिने, तर उता गएपछि सोचे जस्तो नहुँदा विद्यार्थीहरू मानसिक तनाव र समस्यामा पर्ने गरेको गुनासो समेत आएको जनाएको छ। नेपाल राष्ट्र बैंकको गभर्नरबाट महाप्रसाद अधिकारी बाहिरिएको एक महिना बितिसक्यो। अधिकारी गभर्नरबाट बिदा भएता राष्ट्र बैंक गभर्नरविहीन अवस्थामा छ। कायम मुकायम गभर्नरको भरमा राष्ट्र बैंकको कामकाज भइरहेको छ। सरकारले नयाँ गभर्नर नियुक्त गर्न सकिरहेको छैन। सरकारमा रहेका प्रमुख दलका नेताहरू आफू अनुकूलका व्यक्तिको खोजीमा लागेका छन्। उनीहरू एकपछि अर्को व्यक्ति छान्दै चर्चामा ल्याउँदै मिल्काउँदै गरिरहेका छन्। राजनीतिक भागबण्डा लगाउँदै एकपछि अर्को व्यक्तिलाई गभर्नर बनाउन लागि चर्चा चलिरहेको छ। नयाँ गभर्नर नियुक्ति पिचिलो बन्दै गर्दा योग्य र अनुभवी व्यक्ति गभर्नर बन्नुपर्ने आवाज उठिरहेको छ। 18औं गभर्नर बन्न दर्जनौं आकांक्षी देखिए। कतिपय गभर्नर बन्ने दौडमा रिङ आउट भए भने कतिपय विवादमा फसेर कतिले अहिले पनि अडान लिइरहेका छन्। सुरुदेखि गभर्नर बन्ने चर्चा भएर हालसम्म पनि कायमै रहेको नाम हो डाक्टर निलम ढुङ्गाना। निलमकै कारण गभर्नर नियुक्ति प्रक्रिया पिचिलो बनेको आरोप पनि छ। उनले राष्ट्र बैंकका निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको शेरबहादुर देउवाले खुलाइसकेका छन्, किनकि कंग्रेसले भट्टलाई गभर्नरमा अघि सारेको थियो। ढुङ्गानाले भने निमित्तलाई राजीनामा स्वीकृत गर्ने अधिकार नरहेको भन्दै भट्टको राजीनामा स्वीकृत नगर्ने घोषणा गरिसकेकी छन्। त्यही कारण कंग्रेस अर्को विकल्पमा गएको छ। निलमले भट्टलाई रोक्न त सकिन्, तर आफै गभर्नर बन्न भने उनी किन सक्दैनन्, यो प्रश्न उठेको छ। नेपाल राष्ट्र बैंकको पहिलो महिला डेपुटी गभर्नर पनि हुन् ढुङ्गाना। पहिलो महिला डेपुटी गभर्नर बनेर इतिहास रचेकी ढुङ्गाना 18औं गभर्नरको भनी स्वतः दावेदार हुन्। नेपाल राष्ट्र बैंक ऐन 2058ले डेपुटी गभर्नर सहित 3 जनाको नाम सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। ऐनमा भनिएको छ, गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। राष्ट्र बैंकमा डेपुटी गभर्नर दोस्रो वरीयतामा रहेको महत्त्वपूर्ण पद हो, जसले बेला बेलामा कायम मुकायम गभर्नरको जिम्मेवारी समेत सम्हाल्नुपर्छ। सोही अनुसार ढुङ्गानाले बेला बेलामा कायम मुकायम गभर्नरको जिम्मेवारी पनि सम्हाल्दै आएकी छन्। अहिले राष्ट्र बैंकको गभर्नर पद रिक्त हुँदा उनले कायम मुकायमको जिम्मेवारी सम्हालिरहेकी छन्। ऐन व्यवस्था भएअनुसार ढुङ्गाना गभर्नरका लागि सिफारिस हुन योग्य भए पनि उनले गभर्नरको कुर्सी भने पाउने सम्भावना नदेखिएको चर्चा छ। उनलाई योग्यता क्षमताले भन्दा पनि राजनीतिक भागभण्डाका कारण मिल्काइने सम्भावना देखिएको छ। उनी पछिको वरीयतामा बमबहादुर मिश्र छन्। उनले गभर्नरको दौड नै छाडिसकेका छन्। गभर्नर पद नेपाली कंग्रेसको भागमा परेको सत्ता गठबन्धनका नेता शेरबहादुर देउवाले सार्वजनिक रूपमै भनिसकेका छन्। कंग्रेसको सूचीमा ढुङ्गाना छैनन्, त्यसैले उनको सम्भावना उसै पनि छैन। उनीप्रति सफ्ट कर्नर एमालेको रहेको मानिन्छ। त्यसमाथि गभर्नर चलाउने ढुङ्गानाको योग्यता भए पनि क्षमता र संस्थाभित्रको स्वीकार्यता नरहेको पनि आरोप छ। यसरी राजनीतिक भागभण्डा लगाएर राष्ट्र बैंकको गभर्नरको पद दिनु गलत रहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको ठहर छ। उनी भन्छन्, राष्ट्र बैंक जस्तो संवेदनशील ठाउँमा राजनीतिक दाउपेच हुनु दुःखद हो। गभर्नर जस्तो पदका लागि राजनीतिक भागभण्डा हुनु हुँदैन। भागभण्डाको आधारमा गभर्नर बनाइन्छ भने त्यो गलत हो। योग्यताका आधारमा गभर्नर बनाउनु पर्ने उनको माग रहेको छ। भागभण्डाको आधारमा गभर्नर बनेकाहरूले काम गर्न नसक्ने पूर्व गभर्नर छेत्रीको भनाइ छ। देशको अर्थतन्त्र राम्रोसँग जानेको हुनुपर्छ। मौद्रिक नीतिमा विशेष चाख र दखल भएको हुनुपर्यो। प्रशासनिक अनुभव हुनुपर्यो। आर्थिक, मौद्रिक, वित्तीय तथा वाणिज्य क्षेत्रको अनुभव नभएकाहरू गभर्नर बन्नु हुँदैन भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले राजनीतिक दाउपेचको चौकामा देशले पहिलो महिला गभर्नरको मौका गुमाउने भएको छ। राजनीतिक भागबण्डाले यस्तो अवस्था आएको हो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले धुर्मु सुन्तली फाउन्डेसनको पहलमा सुरु भएको गौतम बुद्ध क्रिकेट रङ्गशाला अब बन्ने बताएका छन्। कुनै पनि काम थालेपछि जसरी पनि सफल हुने उनको भनाइ छ। बनेपामा निर्माण हुने अत्याधुनिक चलचित्र स्टुडियोको घोषणा समारोहमा बोल्दै ओलीले धुर्मु सुन्तलीलाई आफूले यो काम नगर भनेर सम्झाएको पनि बताएका छन्। उनले भने, मैले यसो नगर बाबु नानु, यो सम्भव छैन भन्दा भन्दै गरे, नगर भन्दा भन्दै गरे धुर्मु सुन्तलीले बहुत दुःख पाए, माया लाग्छ। उनले अब भने उनीहरूको दुःख हट्ने उद्घोष गरेका छन्। ओलीले थपे, अब क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ। मैले त दुःख पाइन्छ नगर नगर्नु नै भनेको हो, तर ठुलै काम आँटे थालेपछि सफल हुन्छ। मैले गाह्रो छ बाबु नानी भन्दा भन्दै क्रिकेट मैदान सुरु गरे, बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख पनि कष्ट पनि हटेर जान्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। रकम घोटालामा संलग्न प्रतिवादी पूर्व मुख्य सेनानी लक्ष्मण अधिकारी विरुद्ध इन्टरपोलबाट डिफ्युजन नोटिस जारी गर्न सेनाले पत्राचार गरेको छ। अधिकारी विरुद्ध डिफ्युजन जारी गर्न पत्राचार गरेको सैनिक प्रवक्ता केसीले हामीलाई बताए। सेनाको पत्रको आधारमा काठमाडौँ प्रहरीले डिफ्युजन जारी गर्ने प्रक्रिया समेत अगाडि बढाएको छ। सैनिक कल्याणकारी कोषको रकम हिनामिनामा संलग्न आरोपमा सहायक रथी रोशन खड्कासहित दुईजना उच्च सैनिक अधिकृतहरूलाई सेनाले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। सहायक रथी खड्का र मेजर बोधराज कार्कीमाथि सेनाले कोर्ट अफ इन्क्वायरी सुरु गरेको हो। 2074मा कोषमा कार्यरत रहँदा त्यहाँको रकम उनीहरूले हिनामिना गरेको आरोप छ। त्यस बेलामा कोषको 2,21,85,515 रुपैयाँ घोटाला भएको प्रारम्भिक छानबिनबाट देखिएको छ। कार्यरथी विभाग अन्तर्गत समारोह सञ्चालन निर्देशनालयका प्रमुख जर्नेल खड्का र मेजर कार्कीलाई आन्तरिक निगरानीमा राखिएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले हामीलाई बताए। उनले भने, उहाँहरू सैनिक प्रहरीको निगरानीमा हुनुहुन्छ। सैनिक अधिकृतहरूका अनुसार उनीहरू दुवैजना जङ्गी अड्डाभन्दा बाहिर जान पाउँदैनन्। कोर्ट अफ इन्क्वायरी टिमको अनुमतिमा मात्र परिवारसँग भेटघाट गर्न पाउँछन्। दुवैजनालाई सैनिक प्रहरी गणमा राखिएको छ। अवकाशप्राप्त जमदार आत्माराम थापा पक्राउ परेपछि जर्नेल र मेजरको मिलुमितो रहेको खुल्यो। त्यसपछि उनीहरू छानबिनमा तानिएका हुन्। काभ्रेको पनौती नगरपालिका 10 घर भएका 45 वर्षीय आत्मारामलाई सेनाले करिब 6 महिनासम्ममा आन्तरिक अनुसन्धान गरेर प्रहरीको जिम्मा लगाएको थियो। सैनिक प्रवक्ता केसी भन्छन्, सेवा निवृत्ति भइसकेको हुनाले थापालाई थप अनुसन्धानबाट अघि बढाउन प्रहरीमा पठाएका हौं। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलले थापालाई आपराधिक विश्वासघात गरेको कसुरमा वैशाख 25मा अभियोग दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टले वैशाख 28मा उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरे। थापा अहिले कारागारमा छन्। कल्याणकारी निर्देशनालय अन्तर्गत आवास तथा बीमा शाखाहरूबाट फर्जी चेक जारी गरेर रकम इनामिना भएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। सेनाबाट राजीनामा गएका उपदान र मृतकका परिवारले पाउने रकम आरोपीहरूले फर्जी नाममा चेक काटेर आफैले लिएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले हामीलाई बताएका छन्। 2073देखि 2075सम्म सो शाखामा काम गरेका जमदार आत्माराम थापाले सो रकम आफूले बैंकबाट साटेर ल्याएर तत्कालीन मेजर लक्ष्मण अधिकारी, हालभाल रहेका मेजर बोधराज कार्की र तत्कालीन प्रमुख सेनानी अहिले सहायक रथी रोशन खड्कालाई नगदी दिएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, चेक तयार गर्ने र साटेर ल्याउने काम गरे बापत मलाई बिदामा सहुलियत, पेट्रोलको कुपन तथा क्यान्टिनमा खाजा खाएको पैसा तिरिदिने गरेका थिए। लेफ्टिनेन्ट कर्णेल प्रमुख सेनानीमा अवकाश पाएका लक्ष्मण अधिकारीले मानिसहरूको नाम लिस्ट दिएर सोही अनुसार चेक तयार गर्न लगाउने गरेको थापाले बयानमा खुलाएका छन्। बयानमा उनले भनेका छन्, चेक सटै गरेर ल्याएपछि सो रकम तत्कालीन सेनानी लक्ष्मण अधिकारी, बोधराज कार्की र तत्कालीन प्रमुख सेनानी रोशन खड्कालाई दिने गरेको थिए। अवकाश प्राप्त प्रमुख सेनानी लक्ष्मण अधिकारी फरार छन्। चितवनको रत्ननगर नगरपालिका 14 घर भएका 45 वर्षीय अधिकारी अमेरिका पुगेको सैनिक अधिकृतहरू बताउँछन्। विशेष गरी पूर्व लेफ्टिनेन्ट कर्णेल विरुद्ध डिफ्युजन नोटिस पनि जारी गर्न पत्राचार गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटी रित्तो रहेको बताएका छन्। बालटारमा सिनिपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि आफू प्रधानमन्त्री हुँदा देशको ढुकुटीमा धेरै पैसा रहेको बताउँदै अहिले पैसा नहुँदा यो काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति रहेको बताएका छन्। उनले यसअघि प्रधानमन्त्री हुँदा धेरै पैसा रहेकाले जे पनि गर्नुपर्छ भनेर काम सुरु गरेको भन्दै सबै पालिकामा स्वास्थ्य केन्द्रको उद्घाटन गरेको प्रधानमन्त्री ओलीले भने, एक दुईवटा साना कामहरूमा साथीभाइहरू धेरै हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाउँछन्। अस्ति हाम्रो पार्टी अफिस एक एक रुपैयाँमा बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने अरे, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ, चन्दा एक एक रुपैयाँ कहाँ साटेर ल्याउने, दिँदैन त्यो पनि। यो भन्ने एउटा कुरा हो, तर रियालिटी अर्को कुरा हो। जे होस्, हामीले नयाँ कुराको काम सुरु गरेका छौँ, 60 वर्ष लाग्नुपर्ने होइन। यसका लागि जमिन खोजी भएको छ, यसमा बजेट पनि हालेको छ। म यसअघि प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन, जे पनि गर्नुपर्छ भन्थे, जे पनि बनाउँथे। प्रधानमन्त्री ओलीले आफू 3 वर्षको अन्तरालमा प्रधानमन्त्री हुँदा विकासको काम आफूले छोडेकै ठाउँमा रोकिएको बताएका छन्। पैसाको कमीले पहिला जस्तो यो पनि गर्छु त्यो पनि गर्छु भन्ने आँट गर्न नसकिरहेको उनको भनाइ छ। अर्थतन्त्र अब ओह्रालो नलाग्ने पनि उनले प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, राजीनामा दिन जनमतकी सांसद गुरुङ किन बाध्य भइन् त? जनमत पार्टीबाट लुम्बिनी प्रदेशको प्रदेशसभामा समानुपातिक सांसद बनेकी गीता गुरुङले आफ्नो पदबाट राजीनामा दिएकी छिन्। हाल बेलायतमा रहेकी उनले उतैबाट इमेल गरेर राजीनामा दिएकी हुन्। गीता गुरुङका श्रीमान कैलाश गुरुङ गत चैत 9 गते जनमत पार्टी छाडेर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीमा प्रवेश गरेका थिए। त्यही दिनदेखि उनलाई प्रदेशसभा सदस्यको पदबाट राजीनामा दिन पार्टीबाट दबाव आइरहेको थियो। उनी निकट जनमत पार्टीका एक नेताले भने, गीताजीका श्रीमान कैलाशजी पार्टी छाडेर गइसकेपछि उहाँलाई पनि पार्टी छाड्न दबाव परिरहेको थियो। उहाँले त्यो दबाव थेग्न नसकेर प्रदेशसभाबाट 3 महिनाको बिदा लिएर बेलायतमा गएर बस्नु भएको थियो। गुरुङले उतैबाट राजीनामा दिएर पठाएको ती नेताले बताए। तर जनमत पार्टीका लुम्बिनी प्रदेश इन्चार्ज राजेन्द्र प्रसाद गुप्ताले राजीनामा दिनका लागि कुनै पनि प्रकारको दबाव नदिएको दावी गरे। उनले भने, उहाँले किन राजीनामा दिनुभएको छ त्यो कुरा उहाँले आफ्नो राजीनामा पत्रमा नै उल्लेख गर्नुभएको छ। उहाँले जनताका लागि काम गर्न सक्नु भएन, त्यही भएर पारिश्रमिक खान नसकिने भनेर राजीनामा दिनुभएको छ। जनमत पार्टीका एक नेताका अनुसार कैलाश गुरुङले आफ्ना श्रीमती गीता गुरुङलाई मन्त्री बनाइदिनका लागि पटक पटक पार्टीमा दबाब दिने गरेका थिए। पार्टीले गीतालाई मन्त्री नबनाएपछि कैलाश गुरुङ पार्टी छाडेर जसपा नेपालमा गएका छन्। जनमत पार्टी लुम्बिनी प्रदेश सभाका संसदीय दलका नेता सीके गुप्ताले गीता समानुपातिक सांसद भए पनि उनी र पार्टीका सम्पर्कमा थिइन् र जनताकै सम्पर्कमा थिइन्। उनी पटक पटक बेलायत गइरहने तथा पार्टीले खोजे पनि सम्पर्कमा आउँदैन थिइन्। सायद त्यही कारणले उहाँले राजीनामा दिएको हुन सक्छ भन्दै गुप्ताले भनेका छन्। कसैको सम्पर्कमा नरहेको कारण प्रदेशसभामा बसेर के गर्ने भनेर मनमा लागेको होला भन्दै उनले राजीनामा दिन कुनै पनि प्रकारको दबाव भने नरहेको स्पष्ट पारेका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री पठाउने जिम्मेवारी पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीलाई दिएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि मन्त्री चयन गर्न बसेको सुदूरपश्चिम प्रदेश नागरिक उन्मुक्ति पार्टीको प्रदेशसभा संसदीय दलको बैठकले सो जिम्मेवारी दिएको हो। यसअघि पार्टीबाट लक्ष्मण किशोर चौधरीले सो मन्त्रालय सम्हाल्दै आएका थिए, तर वन सम्बन्धी कार्यविधि बनाउने सवालमा लेनदेनको कुरा गरेको एक अडियो सार्वजनिक भएपछि चौधरीले राजीनामा दिएका थिए। बैठकले आजसम्ममा नाम टुङ्गो लगाउन रञ्जिता र रेशमलाई आग्रह गरेको छ। सो ठाउँमा मन्त्री पठाउन पार्टीमा केही दिनदेखि रस्साकसी चले पनि टुङ्गो लगाउन भनी सकेको छैन। पार्टी स्रोतका अनुसार रेशम चौधरीले आफ्नो पक्षबाट मन्त्री बनाउन चाहेका छन् भने रञ्जिता श्रेष्ठले आफ्नो पक्षबाट यही विषयमा कुरा नमिलेका कारण मन्त्री चयन गर्न नसकेको बताइएको छ। दुईजनाका कारण मन्त्री चयनमा ढिलाइ भएका कारण यसको टुङ्गो लगाउन दुवैजनालाई नै जिम्मेवारी दिएको हो। लक्ष्मण चौधरीले चैत 13 गते आफ्नो पदबाट राजीनामा दिएका थिए। त्यसयता पार्टी मन्त्री चयनका लागि पटक पटक गृहकार्य भएको हो, तर दुवै पक्षले आफ्नो अडान नछाडेपछि निर्णय हुन नसकेको स्रोतले दावी गरेको छ।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गरेर महसुल नतिर्ने उद्योगहरूलाई प्रशासकीय पुनरावेदनका लागि पुनः सूचना जारी गरेको छ। प्राधिकरणले सूचना जारी गर्दै प्रशासकीय पुनरावेदन गर्न उद्योगहरूलाई जेठ मसान्तसम्मको समय दिएको छ। सञ्चालक समितिको मिति वैशाख 21 को निर्णय अनुसार म्याद गरेको प्राधिकरणले सूचनामा जनाएको छ। प्राधिकरणले वैशाख 26 गते पनि सूचना जारी गरेको थियो। प्राधिकरणले विगतदेखि नै उद्योगहरूलाई प्रशासकीय पुनरावेदनमा बोलाउँदै आएको छ, तर उद्योगहरू प्रशासकीय पुनरावेदनमा जान तयार अझै भएका छैनन्। प्राधिकरणले जारी गरेको सूचनामा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्ममा विद्युत उपयोग गरी महसुल बक्यौता रहेका ग्राहकहरूले 2082 जेठ मसान्तसम्ममा प्राधिकरणको विद्युत वितरण विनियमावली 2078 को विनियम 55 को उपनियम 2 बमोजिम महसुल रकमको 5% बराबरको रकम वा सो बराबरको एक वर्षको म्याद रहने गरी जारी भएको क वर्गको बैंक ग्यारेन्टी धरोटी बापत जम्मा गरी विनिमयको विनियम 55 को उपनियम 1 को बमोजिम प्रशासकीय पुनरावेदनका लागि निवेदन दिन सक्ने म्याद कायम गरिएको बेहोरा सञ्चालक समितिको वैशाख 21 को निर्णय अनुसार सम्पूर्णमा जानकारी गराइन्छ। प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गर्ने ग्राहकहरूलाई 2075 वैशाखदेखि 2078 असार मसान्तसम्मको विद्युतको महसुलको बक्यौतामा छुट दिने पनि जनाएको छ। सूचनाका अनुसार उद्योगीहरूलाई 2082 जेठ मसान्तभित्र आफ्नो सम्पूर्ण बक्यौता रकम भुक्तानी गरेमा वा सो बराबरको क वर्गको बैंकबाट जारी गरिएको एक वर्षको म्यादको बैंक ग्यारेन्टी धरोटी स्वरूप जम्मा गरेमा 5% छुट दिने जनाएको छ। नेकपा एमालेका नेता तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले काम गर्ने आँट भएकाहरूले नै गाली खाने र गाली खाएरै परिणाम देखाउने हिम्मत गर्नुपर्ने बताएका छन्। काभ्रेको बनेपामा आफ्नै पालामा जग्गा प्राप्तिको प्रक्रिया थालेको अत्याधुनिक चलचित्र स्टुडियो शिलान्यास कारबाहीमा सोही क्षेत्रका सांसद बास्कोटाले शराब खाएर पनि परिणाम देखाउने बताए। बास्कोटाले भने, शराब जति खाए पनि हुन्छ, काम सम्पन्न गर्ने हो, देखाउने हो, काम गर्नेले नै हो शराब खाने। सबैको चित्त बुझाउन सकिन्न, तर राम्रो काम गर्दा गाली खान तयार हुने हो। हाम्रो प्रधानमन्त्री पनि त्यस्तै हो। उहाँकै पालामा क्याबिनेटले निर्णय गरेर यो स्टुडियो निर्णयको बारेमा अथवा काम थालेकाले आज उहाँले नै शिलान्यास गर्नुभयो। बजेट पनि छ, अब नपुग बजेट उहाँ नै यहाँ भएपछि व्यवस्था भइहाल्छ। सांसद बास्कोटाले बनेपामा अत्याधुनिक चलचित्र स्टुडियो निर्माणमा अभिभावकत्व लिएकोमा प्रधानमन्त्रीलाई काभ्रेली जनताको तर्फबाट धन्यवाद पनि दिए। उनले यसबीचमा स्टुडियोका लागि छुट्याएको चलचित्र विकास कम्पनीको बालाजु स्थित जमिन हराएको भन्दै त्यसको खोजी गर्न चलचित्र विकास बोर्डको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आगामी 15 जेठबाट सुरु हुने आन्दोलन शान्तिपूर्ण हुने भन्दै भड्काउने काम नगर्न चेतावनी दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै थापाले संविधानले दिएको अधिकार प्रयोग गरेर शान्तिपूर्ण आन्दोलन गर्ने बताएका हुन्। ब्रह्मलुट र मनपरी तन्त्रलाई निरन्तरता दिनको लागि हाम्रो आन्दोलनलाई गलत ढङ्गले दुष्प्रचार गर्न खोजेको छ। उनले भने, आन्दोलन शान्तिपूर्ण हुनेछ। हामी भ्रष्टाचार, कुशासन, बेरोजगारी, योजनाबद्ध भइरहेको धर्म परिवर्तनको विरुद्धमा छौँ। देशको समृद्धि र प्रगति चाहन्छौँ। संविधानले दिएको अधिकार प्रयोग गरेर फरक विचार र मुलुकको सञ्चालनको मार्गचित्र प्रस्तुत गर्दा हिंसात्मक आन्दोलनको नाम दिएर दबाउने प्रयास नगर्न उनको चेतावनी छ। त्यस्तो दुष्प्रयास भए पनि असजिलो परिस्थिति निर्माण हुने थापाले बताएका छन्। हामी राष्ट्रियता बलियो बनाउन चाहन्छौँ। प्रजातन्त्र सुदृढ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। पछिल्लो समय केही भ्रम सृजना गर्न खोजिँदैछ, त्यो चिर्दै अघि बढ्छौँ। अध्यक्ष थापाले भने, सरकार हाम्रो जायज माग र आन्दोलनप्रति गम्भीर बनोस् भन्ने हाम्रो चाहना छ। दमन गर्नतर्फ अग्रसर भई जनताको अधिकार र भावनालाई कुण्ठित गर्ने दुष्प्रयास गरे स्वाभाविक रूपमा असजिलो परिस्थिति निर्माण हुनेछ। राजावादी पार्टी र सङ्घ संस्थाहरूले आगामी 15 जेठबाट अनिश्चितकालीन जनआन्दोलन अघि बढाउने घोषणा गरेका छन् भने त्यसको तयारीमा जुट्न र बढीभन्दा बढी जनसहभागिता गराउन थापाले कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई थापाले पार्टीमा स्वागत समेत गरेका छन्। त्यसैगरी यतार्कोतर्फ गत चैत 15 गते राति काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। काठमाडौँको हिरासतमा भेट्न कमल थापा पुगेका छन्। थापाले मिश्र लगायत सबै आस्थाका बन्दीहरूलाई तत्काल रिहा गर्न पनि माग गरेका छन्। मिश्रले यसअघि राप्रपाकै नेतृत्वले आफूलाई व्यवस्था गरेको गुनासो हिरासतमा भेट्न आउनेसँग गर्ने गरेका थिए। कमल थापाले भेटेर रविन्द्र मिश्रले कुनै अपराध गरेका छैनन् भन्दै बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारमाथि गरिने आलोचना र खण्डनहरू स्वीकार गर्न आफूहरू तयार रहेको बताएका छन्। बालटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहलाई सम्बोधन गर्दै उनले बिग्रिएको ठाउँमा आलोचना गर्न आग्रह गरे, तर विरोधका लागि विरोध मात्रै नगर्न उनले सचेत पनि गराएका छन्। तपाईँहरू सबैले आलोचना गर्नुहोस्, हामीलाई हाम्रा कुराहरू खण्डन हुन सक्छ, त्यो हामी स्वीकार गर्न तयार छौँ। कहाँ बिग्रियो त्यो भन्नुहोला, देशको हितमा, यो क्षेत्रको हितमा, जनताको हितमा कहाँ भएन, लोकतन्त्रको हितमा कहाँ भएन भन्नुहोला। उनले भने हामी स्वीकार गर्न तयार छौँ। विरोधका लागि विरोध गर्ने भाष्य विकास भइरहेको छ। त्यसको व्यवस्थापनको कुरा गर्दा त्यहाँ पनि हामीले ठूलो समस्या भोग्नु परेको छ। नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूले नेपालको कानुन मान्नै पर्ने उनले बताएका छन्। मिडिया काउन्सिल विधेयक अन्तिम चरणमा पुगेको छ। यति धेरै पैसा कमाउने सोसल नेटवर्क प्लेटफर्महरू छन्, त्यसको प्रयोग जसले गरिरहेको छ त्यसले नेपालको संविधान मान्नुपर्ने किन पर्ने, नेपालको कानुन मान्नुपर्ने किन पर्ने? तपाईँहरू सबैले नेपालको कानुन मान्नुपर्छ। मैले पनि पर्छ, प्रधानमन्त्रीज्यूले पनि पर्छ, राष्ट्रपतिज्यूले पनि मान्नुपर्छ। अनि तिनले मान्न नपर्ने भन्ने हुन्छ र दुनियाँमा? त्यसको पक्षमा हामी किन लागिरहेका छौँ? त्यसको नियमन जरुरी छ। मन्त्री गुरुङले सोसल नेटवर्कको प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश भइसकेको र चाँडोभन्दा चाँडो पारित गर्ने पनि बताएका छन्। अमेरिकाले थप 7 नेपालीहरूलाई निष्कासन गरेको छ। गैरकानुनी रूपमा अमेरिका बस्दै आएका उनीहरूलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा डाँगी, ओली, रोकामगर, खत्री, गौतम, तिवारी र केसी थरका एक एकजना रहेका छन् भने उनीहरूलाई गत साता काठमाडौँ फर्काएको स्रोतले जानकारी दिएको छ। उनीहरू सबैलाई एयर इन्डियाको विमानबाट नेपाल फर्काएको हो। उनीहरूमध्ये केही पासपोर्ट फ्याँकेर लुकीछिपी बस्दै आएका थिए। अमेरिकी अध्यागमनले उनीहरूलाई नेपाली दूतावासबाट ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्काएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीति लागू भएपछि नेपालीहरू निष्कासनमा पर्ने क्रम बढेको छ। स्रोतका अनुसार निष्कासनमा परेका नेपालीहरू प्रत्येक साता काठमाडौँ अवतरण गर्ने गरेका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल राष्ट्र बैंकको गभर्नर चाँडै नियुक्त हुने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले नेपाली कंग्रेस र नेकपा एमाले बीच सहमतिका आधारमा गभर्नर चाँडै नियुक्त हुने जानकारी दिए। गृहमन्त्री लेखकले मुलुकमा राजनैतिक स्थिरता एवं आर्थिक समृद्धिका लागि एमाले र कंग्रेसबीच सहमतिका आधारमा निर्माण भएको गठबन्धनको सरकार पूर्ण कार्यकालसम्म सञ्चालन हुने दावी समेत गरेका छन्। उनले वर्तमान सरकार जनतामा छाएको निराशालाई चिरेर आशाको किरण दिन गठन भएको बताए। गृहमन्त्री लेखकले संविधान र वर्तमान व्यवस्था विरुद्ध राजावादीका कुनै पनि गतिविधि सही नहुने स्पष्ट पारे। उनले नेपाली जनताको ठूलो सङ्घर्ष, त्याग एवं बलिदानबाट आएको संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा अन्य कुनै निरङ्कुश व्यवस्था हुन नसक्ने समेत बताएका छन्। गृहमन्त्री लेखकले वर्तमान सरकारले 10 महिनामा गरेको उपलब्धिहरूको प्रशंसा गर्दै आर्थिक सूचाङ्क र अर्थतन्त्र सबलीकरणतर्फ अगाडि बढेको जानकारी पनि दिए। पाकिस्तानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार गरेको भाषणमा दिएको बयानलाई उत्तेजक भन्दै अस्वीकार गरेको छ। पाकिस्तानको विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, यस क्षेत्रमा शान्ति र स्थायित्व कायम राख्न अन्तर्राष्ट्रिय प्रयास भइरहेको बेलामा यो कथनले गलत सूचना, राजनीतिक अवसरवाद र अन्तर्राष्ट्रिय कानूनको स्पष्ट अवहेलनामा आधारित खतरनाक उत्तेजनालाई प्रतिनिधित्व गर्छ। भारतीय सेनाले पाकिस्तान विरुद्ध गरेको अपरेसन सिन्दूरपछि प्रधानमन्त्री नरेन्द्र मोदीले मे 12 को राति पहिलो पटक राष्ट्रलाई सम्बोधन गरे। प्रधानमन्त्री मोदीले भनेका थिए, भारतीय सेनाले पाकिस्तानमा रहेको आतंकवादी शिविर र उनीहरूका तालिम केन्द्रहरूमा सटिक हमला गर्यो। आतंकवाद विरुद्धको भारतको कारबाहीलाई समर्थन गर्नुको सट्टा पाकिस्तानले भारतमाथि आक्रमण गर्न थाल्यो। मोदीले आफ्नो भाषणमा आणविक आक्रमणको धम्कीबाट आफू ब्ल्याकमेल नहुने बताएका छन्। उनले भनेका थिए, भारतले तीन सिद्धान्तमा निर्णय गरेको छ। पहिलो, यदि भारतमा आतंकवादी आक्रमण भयो भने भारतले आफ्नै तरिकाले, आफ्नै शर्तमा, आफ्नै समयमा जवाब दिनेछ। दोस्रो, भारतले कुनै पनि आणविक ब्ल्याकमेल सहन गर्दैन। र तेस्रो, हामी आतंकवादलाई प्रायोजन गर्ने सरकार र आतंकवादका मालिकहरूलाई अलग अलग हेर्नेछौँ। जवाबमा पाकिस्तानले भन्यो, भारतले कुनै पनि गल्ती नगरोस्, हामी आगामी दिनहरूमा यस सम्बन्धमा भारतको कार्य र व्यवहारको नजिकबाट समीक्षा गर्नेछौँ। हामी अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसै गर्न अनुरोध गर्नेछौँ। पाकिस्तानले भारत विरुद्ध आत्मरक्षाको लागि भारतीय सैन्य अड्डाहरूलाई मात्र निशाना बनाएको दावी गरेको छ। विज्ञप्तिमा पाकिस्तानले सिन्धु जल सन्धि अन्तर्गत आफ्नो अधिकारको रक्षा गर्न आवश्यक कदम चाल्ने भनिएको छ। यद्यपि भारतीय विदेश मन्त्रालयले मंगलबार सिन्धु जल सन्धि पाकिस्तानले आतंकवादलाई पूर्ण रूपमा समर्थन गर्न बन्द नगरेसम्ममा निलम्बन रहने दोहोऱ्याएको छ। पाकिस्तानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पाकिस्तान युद्धविराम र यस क्षेत्रमा तनाव कम गर्न प्रतिबद्ध छ। धेरै मित्र राष्ट्रहरूको प्रयासबाट युद्धविराम सम्भव भएको हो। युद्धविरामको चाहनालाई पाकिस्तानसँग जोड्नु झुट हो। अर्कोतर्फ भारतले पाकिस्तानको अनुरोधमा मात्र सैन्य द्वन्द्व रोकिएको बताएको छ। विदेश मन्त्रालयले भन्यो, पाकिस्तानले हताश र असफलताका कारण युद्धविरामको अनुरोध गरेको भन्ने आरोप पूर्णतया गलत छ। वक्तव्यमा पाकिस्तानले आफूलाई आतंकवादबाट पीडित भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पाकिस्तान विरुद्धको सैन्य द्वन्द्वको समयमा भारत अमेरिकासँग निरन्तर सम्पर्कमा रहेको स्वीकार गरे पनि यस अवधिमा व्यापारमा कुनै पनि वार्ता नभएको स्पष्ट पारेका छन्। साप्ताहिक मिडिया ब्रिफिङमा जयसवालले भने, भारत र अमेरिकाका नेताहरूबीच मे 7 देखि मे 10 सम्म वार्ता भएको थियो, तर व्यापारमा कुनै पनि छलफल भएन। भारत र पाकिस्तानबीच 4 दिनसम्म चलेको द्वन्द्वपछि शनिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको मध्यस्थतापछि भारत र पाकिस्तान युद्धविराम गर्न सहमत भएको दावी गरेका थिए। त्यसको केही समयपछि पाकिस्तानले पनि युद्धविरामको बारेमा कुरा गर्यो र अमेरिकालाई धन्यवाद दियो। जयसवालले ट्रम्पको यो दाबीलाई अस्वीकार गर्दै भने अमेरिकासँग पाकिस्तान सैन्य द्वन्द्व रोक्ने वा मध्यस्थताको बारेमा कुनै पनि छलफल भएको छैन। उनले पाकिस्तान विरुद्ध सैन्य कारबाही रोक्ने बारेमा विस्तृत विवरण दिए। उनले भने मे 10 को बिहान जब भारतले पाकिस्तानका धेरै एयरबेसहरूलाई निशाना बनाएर ध्वस्त पारेको थियो, भारतीय विदेश मन्त्रालयलाई 12:37 बजे पाकिस्तान उच्चायोगबाट यस सम्बन्धमा अनुरोध प्राप्त भयो। पाकिस्तानका डीजीएमओद्वारा हटलाइनमा सम्पर्क गर्ने प्रयास गरिएको थियो, तर प्राविधिक कारणले गर्दा हटलाइनमा समस्याहरू थिए। यसपछि पनि यी समस्याहरू समाधान भएर 3:30 बजे दुवै देशका डीजीएमओहरू बीच कुराकानी भयो। जयसवालले पहलगाम आक्रमणपछि स्थगित गरिएको सिन्धु जल सन्धि पाकिस्तानले आतंकवादलाई समर्थन पूर्ण रूपमा बन्द नगरेसम्ममा निलम्बन रहने जानकारी पनि गराए। नेकपा माओवादी केन्द्र मध्य प्रदेश संसदीय दलको नेता फेर्ने विवाद बढ्दै गएको छ। मध्य प्रदेशमा बैठक बसेर विवाद समाधान हुन नसकेपछि मंगलबार माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमै संसदीय दलको बैठक बस्यो, तर सो बैठकले पनि समाधान दिन सकेन। मंगलबार प्रचण्डसहित पार्टीका उपमहासचिव वर्षमान पुन र मातृका यादवको उपस्थितिमा 2 घण्टाभन्दा बढी चलेको बैठकमा केही सांसदहरूले पदबाट राजीनामा समेत दिने चेतावनी दिएका छन्। सचिवालय स्रोतका अनुसार वर्तमानमा संसदीय दलका नेता भरत प्रसाद शाहप्रति तीव्र असन्तुष्टि छ। उनलाई पदबाट हटाउनु पर्ने बहुमत सांसदहरूले माग गरेका छन्। माओवादीको मध्य प्रदेशमा 9 सांसद छन्। उनलाई दलको नेताबाट हटाउन लामो समयदेखि सांसदहरू आन्तरिक सङ्घर्षमा छन्। 10 महिना अघि पनि 6 सांसदहरूले हस्ताक्षर सहितको दलका उपनेता युवराज भट्टराईलाई बुझाएका थिए। माओवादी संसदीय दलको विधानमा दलको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 1/4 सदस्यले दलको नेतामाथि विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। दलको नेतामाथि अविश्वासको प्रस्ताव उपनेतालाई बुझाउन सक्ने व्यवस्था छ। दलका नेता शाहमाथि अर्थमन्त्री र गृहमन्त्री हुँदा आर्थिक अनियमितता गरेको गत चैत अन्तिम साता मध्य प्रदेश सभा बैठकमा प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले गम्भीर आरोपहरू लगाएका थिए। एक सांसदका अनुसार प्रचण्ड निवासमा मंगलबार भएको बैठकमा सांसद सुनिता यादवले दलका नेता शाहलाई बर्खास्त नगरे आफू राजीनामा दिने बताएकी थिइन्। शाह जस्तो पात्रको नेतृत्वमा म अब बस्दिन अथवा बस्न सक्दिन, बरु अध्यक्षजीले मलाई राजीनामा दिन निर्देशन गर्नुहोस्, म राजीनामा दिन तयार छु भन्दै उनले भनेकी थिइन्। अन्य सांसदहरूले पनि शाहको नेतृत्वप्रति असन्तुष्टि पोखेका थिए भने बैठकमा पार्टीका उपमहासचिव मातृका प्रसाद यादवप्रति पनि असन्तुष्टि व्यक्त गरेको सहभागी एक सांसदले जानकारी दिए। यादवकै साथ पाएर शाह अहिलेसम्ममा दलको नेतामा टिकिरहेको भन्दै सांसदहरूले आक्रोश पनि पोखेका थिए। शाहले नै दलको नेता टिकाइरहनु भन्दा कुनै सांसदहरूलाई राजीनामा गर्न लगाउनुहोस्, त्यस क्षेत्रबाट तपाईँ उपचुनाव लडेर जितेर हाम्रो दलका नेता बन्नुहोस्, यादवलाई लक्षित गर्दै सांसद रहबर अन्सारीले आक्रोश पोखेको अर्का सांसदले जानकारी दिए। बैठकमा सबै 9 सांसद उपस्थित थिए। प्रदेश सांसद शारदा पहाडी मात्र दलका नेता शाहको पक्षमा देखिएका ती सांसदले बताएका छन्। अन्य 6 जना सांसद विपक्षमा छन् भने दलका उपनेता भट्टराई तटस्थ छन्। सुनिता यादव, रहबर अन्सारी, रजी हैदर, फकिरा महतो र माया राय शाहलाई दलको नेताबाट हटाउनु पर्ने पक्षमा छन्। उनीहरूले दलको नेताबाट शाहलाई हटाएर मतदान प्रक्रियाबाटै अर्को नेता चयन गर्न वा अध्यक्ष प्रचण्डले तय गर्न आग्रह गरेका छन्। अध्यक्ष प्रचण्ड भने अहिले पनि शाहलाई नै दलको नेतामा निरन्तरता दिने मनस्थितिमा रहेको एक सांसदले बताएका छन्। मंगलबारको बैठक निष्कर्षविहीन भएको ती सांसदले बताए। गत माघमै बस्ने भनेको यो बैठक मधेस केन्द्रित जनतासँग माओवादी जागरण अभियान सकिएपछि बसेको हो। अब 12 जेठमा बैठक बस्ने सहमति भएको एक सांसदले जानकारी दिए। गायिका रचना रिमाल चढेको जहाज जर्मनीमा आकस्मिक अवतरण भएको छ। उनले फेसबुक मार्फत यसबारेमा जानकारी दिएकी छन्। क्यानाडाबाट भारत हुँदै नेपाल फर्कने क्रममा रहेकी उनी चढेको जहाज जर्मनीमा इमर्जेन्सी ल्यान्ड भएको हो। उनी क्यानाडामा साङ्गीतिक कार्यक्रम सकेर मंगलबार भारत हुँदै नेपाल फर्कने क्रममा थिइन्। क्यानाडाबाट उडेकी उनी जर्मनी पुगेकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, क्यानाडाको साङ्गीतिक यात्रा सकेर आज एयर इन्डियाबाट नेपाल फर्कने क्रममा छु। क्यानाडाबाट भारत ल्यान्ड हुनुपर्ने फ्लाइट जहाजमा आएको प्राविधिक समस्याको कारणले गर्दा जर्मनीमा इमर्जेन्सी ल्यान्ड भएको छ। केही समयमा जर्मनीबाट भारत हुँदै नेपाल फर्कने तयारीमा छु। जय पशुपतिनाथ भन्दै उनले लेखेकी छन्। केही बेरमा पुनः भारत हुँदै नेपाल फर्कने तयारीमा रहेको उनले उल्लेख गरेकी थिइन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता नगरेका 5 जना को हुन् त? कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मंगलबार पूरक अभियोजन मार्फत अर्को मुद्दा दायर भइसकेको छ। नेपाली कंग्रेसकी समानुपातिक तर्फकी सांसद माया राई सहितका व्यक्तिहरू विरुद्ध पूरक अभियोजन मार्फत काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको हो। यो सहकारीका 20 जना बचतकर्ताले राई सहितका व्यक्तिहरू विरुद्ध पूरक जाहेरी दिएका थिए। 20 बचतकर्ताको 37,35,843 रुपियाँ इनामिना भएको पाइएको छ भने सोही अनुसारको बिगो माग दाबी गर्दै मुद्दा दायर भएको छ। तर पूरक अभियोजनमा मुद्दा दायर हुँदा पनि 5 जना व्यक्ति विरुद्ध भने अझै पनि मुद्दा दायर हुन सकेको छैन। मुद्दा दायर नहुनेहरूमा यामकुमार नाल्चो, सुरज श्रेष्ठ, पूनम कुमारी चालिसे, मीरा बमजन र प्रचण्डमान प्रधान रहेका छन्। अदालतमा दायर भएको अभियोजन पत्रमा भने उनीहरूको हकमा यकिन वतन खुल्न नसकेको बताइएको छ। उनीहरूको हकमा यकिन वतन खुल्न नआएको हुँदा खुली आएका बखत र प्रस्तुत वारदात अन्य कोही कसैको संलग्नता खुली आएमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 बमोजिम गरिने बेहोरा अनुरोध छ भन्दै अभियोग पत्रमा उल्लेख गरिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 21 पुसमा 39 जना विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा 690 जना बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको भन्दै मुद्दा दायर भएको थियो। त्यति बेलामा सांसद राई सहितका व्यक्तिहरूलाई उन्मुक्ति दिएको थियो। पहिलो पटक मुद्दा दर्ता हुँदा पनि यमकुमार नाल्चो, सुरज श्रेष्ठ, पुनम कुमारी चालिसे र मीरा बमजनले उन्मुक्ति पाएका थिए। दोस्रो पटक मुद्दा दर्ता हुँदा उनीहरू चारजनासँगै अर्का व्यक्ति प्रचण्डमान प्रधानले पनि उन्मुक्ति पाएका छन्। सहकारी ठगी प्रकरणमा उनीहरूको संलग्नता खुले पनि उनीहरूको बारेमा पुरा ठेगाना वतन र तीन पुस्ते नखुलेको भन्दै पूरक अभियोजन दर्ता हुँदा पनि उनीहरू प्रतिवादी बन्न सकेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देहीका जिल्ला उपाध्यक्ष अजय कुमार गुप्ता सहित 3 जनाले पार्टी परित्याग गरेका छन्। भैरहवामा पत्रकार सम्मेलन गरी उनीहरूले राप्रपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको जनाएका छन्। त्यस्तै राप्रपा रूपन्देही क्षेत्र नम्बर 3 का क्षेत्रीय उपाध्यक्ष तथा हालका कार्यवाहक अध्यक्ष डाक्टर अमित चतुर्वेदी र राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन रूपन्देहीको जिल्ला सल्लाहकार तथा 2079 सालको स्थानीय तह निर्वाचनमा सिद्धार्थनगर नगरपालिकामा उपमेयर उम्मेद्वार बनेकी विनिता गुप्ताले पनि पार्टी परित्याग गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै गुप्ताले यथास्थितिमा पार्टी चलेको बताए। उनले पछिल्लो समय राजनैतिक पार्टीहरूप्रति जनताको विश्वास घटेको अवस्थामा पनि नेतृत्व वर्गले जनताको गुनासो बुझ्न नसकेको बताए। राजनैतिक दलमा युवाहरूलाई उचित स्थान नदिएको उनको गुनासो छ। 8 वर्षसम्ममा राप्रपामा रहेर काम गरेको हुँ, तर अब पार्टीमा रहेर काम गर्न सक्ने अवस्था छैन। जहाँ सम्मान हुँदैन त्यहाँ बस्नुको औचित्य हुँदैन। अबदेखि स्वतन्त्र रूपमा जनताको सेवा गर्छु, गुप्ताले भने। तत्काल कुनै पार्टी जाने निर्णय नगरेको उनले स्पष्ट पारे। रूपन्देही क्षेत्र नम्बर 3 मा राप्रपाका नेता दीपक बोहराको निधन भएपछि पार्टीभित्र टिकटको आन्तरिक रूपमा नेताहरू टिकट ल्याउने तयारीमा रहेका छन्। टिकट नपाउने संकेत पाएपछि राजीनामा दिएको भन्ने प्रश्नमा उनले टिकटको दौडमा आफू नभएको तर पार्टीभित्र काम गर्ने वातावरण नभएपछि छोडेर स्वतन्त्र नागरिकको रूपमा काम गर्ने उनले बताएका छन्। दुई पटकसम्म घुससहित रङ्गेहात पक्राउ परेकी एउटा कर्मचारीको मनोबल कतिसम्म गिर्छ होला, अब जोगिन सकिँदैन भनेर हरेस खाइसकेको हुनुपर्ने हो। तर शिक्षक किताबबाट 3 लाख घुससहित पक्राउ परेका शाखा अधिकृत धनेश्वर प्रसाई यो मामिलामा जब्बर भेटिए। 4 महिना अघि दोस्रो पटक घुससहित पक्राउ परेका प्रसाईले आफूलाई घुस बुझाउन बाध्य भएका शिक्षकहरूलाई नै प्रलोभनमा पारेर बयान उल्ट्याउन लगाएर भ्रष्टाचार मुद्दामा नै फसाइदिए। सहजै हुने काममा अल्मलाएपछि दिगदार बनेका सङ्खुवासभाका शिक्षक भोजराज भट्टराईले अख्तियारमा उजुरी दिएर शाखा अधिकृत प्रसाई लगायत 3 जनालाई घुससहित पक्राउ गराएका थिए। अख्तियारले साक्षी बनाएर विशेष अदालतमा पुगेका तिनी शिक्षक भट्टराईलाई प्रलोभनमा पारेर उल्टो बकपत्र गरे। उल्टो बकपत्र गरेको आरोपमा शिक्षक भट्टराई विरुद्ध समेत अख्तियारले मुद्दा चलायो। पेन्सन पकाएर घर बसेका शिक्षक भट्टराई आरोपितहरूलाई जोगाउँदा उल्टै भ्रष्टाचार मुद्दामा फँसेका छन्। आरोप प्रमाणित भए उनको पेन्सन पट्टा समेत खोसिन्छ। त्यसैगरी पेन्सन पट्टा बनाउँदाको शास्ति यस प्रकार छ। सङ्खुवासभामा शिक्षक भोजराज भट्टराई आफ्नो पेन्सन पट्टा बनाउन पुस 2081 मा शिक्षक किताबखाना ताहाचल पुगे। मागेको कागजात बुझाएपछि काम बन्नुपर्नेमा शाखा अधिकृत धनेश्वर प्रसाईले कहिले के कागजात पुगेन, कहिले के मिलेन भनेर हैरानी दिइरहेका थिए। शिक्षक भट्टराईका अनुसार उनी प्रधानाध्यापकबाट अवकाश भएपछि व्यवस्थापन समितिले उनी विरुद्ध जिल्ला अदालतमा मुद्दा हाल्यो। मुद्दा चलुन्जेल उनले पेन्सन पट्टा बनाएका थिएनन्। शिक्षक भट्टराईले त्यो मुद्दा जिते। त्यति बेलामा देशभर कोरोना संक्रमण उत्कर्षमा थियो। उनले पट्टा बनाउन हतार गरेनन्। अहिले मात्रै उनी पेन्सन पट्टा बनाउन काठमाडौँ आएका थिए। शिक्षक भट्टराईले गत पुसमा हामीसँग भनेका थिए, किन ढिलो पेन्सन पट्टा बनाउन खोजेको भन्दै अल्मलाइरहे। कहिले यो त कहिले अर्को कागजात पुगेन भनेर दुःख दिए। अख्तियारमा उजुरी दिएको थिएँ। शाखा अधिकृत प्रसाईसँग मिलोमतोमा गरेका बिचौलिया सुदर्शन नेउपानेले पैसा दिएमा आफूले काम मिलाइदिने भनी शिक्षक भट्टराईले आश्वासन दिएका थिए। अख्तियारले बिचौलिया भनेर आरोप पत्रमा नाम उल्लेख गरेका सुदर्शन नेउपाने ताहाचल स्थित शिक्षक किताबखानामा दिनभर घुमफिर गरिरहने व्यक्ति थिए। उनकी पत्नी भवानी अधिकारी त्यही किताबखानामै कार्यालय सहयोगी थिइन्। घुस माग्ने क्रममा शिक्षक किताबखानामा पहिले क्यान्टिन सञ्चालन गरिरहेका सुदर्शन नेउपाने र किताबखानामै कार्यालय सहयोगी रूपमा कार्यरत भवानी अधिकारीले डिल गरिरहेका थिए। भिडियो फुटेज र केही अडियो अख्तियारमा पेश भएको थियो। 3 लाख रुपैयाँ घुस खाएको आरोपमा शाखा अधिकृत प्रसाई बिचौलियाको भूमिका खेलेको सुदर्शन नेउपाने र कार्यालय सहयोगी भवानी अधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा समेत चलेको थियो। भ्रष्टाचार सम्बन्धी कानुनमा घुस लिने र दिने दुवैलाई सजाय हुने व्यवस्था छ, तर आफूलाई सरकारी कर्मचारी वा पदाधिकारीले घुस मागेको भनी उजुरी दिने व्यक्तिलाई अख्तियारले पैसा बुझाउन अनुमति दिन्छ अनि उसलाई साक्षीको रूपमा प्रस्तुत गर्छ, तर मुद्दा दायर गर्दैन। मुद्दामा सहुलियत पाए बापत उसले विशेष अदालतमा अख्तियारको साक्षरको रूपमा बकपत्र गर्दा आफूले घुस बुझाएको र आरोपितहरूले घुस मागेको विवरण बुझाउनु पर्छ। बिचौलियाको भूमिकामा रहेका सुदर्शन नेउपाने र उनकी पत्नी एवं कार्यालय सहयोगी भवानी अधिकारीले घुस मागेर हैरान पारेको भनी शिक्षक भोजराज भट्टराईले अख्तियारमा उजुरी दिएका थिए। तर विशेष अदालतमा पुग्दा उनी बदलिए, उनले बयान फेरे। शिक्षक भट्टराईले विशेष अदालतमा आफूसँग कसैले घुस नमागेको भनी बोली फेरे। उनले बकपत्रमा भनेका छन्, कार्यालय सहायक भवानी अधिकारीले काम गरिदिन्छु वा गराइदिन्छु भनी कुनै पनि रकम माग गरेको देखिँदैन। कार्यालय सहयोगी पदमा रहेर कुनै कागजातमा हस्ताक्षर गर्ने वा श्रेष्ठता प्रमाणित गर्ने अधिकार समेत नभएको कारणले निजलाई सफाई दिँदा मेरो मन्जुर छ। सुदर्शन नेउपानेको तारतम्य शिक्षक भट्टराईसँग फोनमा घुस माग्ने काममा कार्यालय सहयोगी भवानी अधिकारी संलग्न रहेको अख्तियारको आरोप थियो। तर विशेष अदालतमा उल्टो बकपत्र गरेपछि मुद्दा स्वतः कमजोर हुने भयो। त्यहीँबाट आफूले दोस्रो पटक सफाई पाउने आश देखेका शाखा अधिकृत प्रसाईले ती शिक्षकलाई प्रभावित पारेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। गत फागुनमा अदालत उल्टो बकपत्र गरेको भन्दै अख्तियारले थाहा पायो। अख्तियारले विशेष अदालतबाट बकपत्रको प्रमाणित प्रति नै मगायो अनि उल्टो बकपत्र गर्ने तिनी शिक्षक भोजराज भट्टराईसँग बयान पनि लियो। उनले अख्तियारमा भवानीको अधिकारको हकमा मैले बकपत्र गर्दा भुलवश कानुनी भाषा शब्दहरू चयन नभई छुट भएको भनी बयान दिएका थिए। अख्तियारले उनको बयानमा चित्त बुझाएन। प्रतिकूल बकपत्र गरेको आरोपमा शिक्षक भट्टराईलाई पनि फन्दामा पार्यो। शिक्षक किताबखानाका कर्मचारीहरूलाई घुस खुवाएको आरोपमा अख्तियारले उनी विरुद्ध 19 चैत 2081मा विशेष अदालतमा मुद्दा दायर गर्यो। पेन्सन पट्टा बनाउन खोज्दा किताबखानाका कर्मचारीहरूले घुस मागेपछि आक्रोशित शिक्षक भट्टराईले अख्तियारीमा उजुरी गरे। रङ्ग्यात पक्राउ परेका कर्मचारीहरू विरुद्ध मुद्दा दायर गर्न भूमिका खेलेका शिक्षक भट्टराई विशेष अदालतमा उल्टो बकपत्र गरेकाले उल्टै भ्रष्टाचारको फन्दामा परे। अदालतबाट दोषी ठहर भएमा उनीमाथि कैद र जरिवाना त हुनेछ नै, जिन्दगीभर पढाएर पाएको पेन्सन समेत खुसिन सक्नेछ। पेन्सनका लागि अख्तियारलाई खबर गरेर घुस बुझाएका उनी प्रतिकूल बकपत्र बयान फेरेका कारण पेन्सन नै खोसिने जोखिममा परेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको कार्यकक्षमा मोबाइल लिएर जान रोक लगाइएको छ। फोटो खिच्नेले हैरान दिएको भन्दै कार्कीको सचिवालयले कार्यकक्षमा मोबाइल लिएर जान रोक लगाएको हो। मुख्यमन्त्रीलाई भेट्न जानेले उनको कार्यकक्ष बाहिर मोबाइल राख्नुपर्नेछ। मोबाइल राख्नका लागि प्लास्टिकको बकेट राखिएको छ र माथि लेखिएको छ मोबाइल फोन यता। मुख्यमन्त्री कार्कीका प्रेस सल्लाहकार विक्रम लुइटेलका अनुसार 1.5 महिना यता मोबाइल लैजान रोक लगाएको हो। सुरक्षा सतर्कताका लागि मोबाइल लैजान रोक लगाएको उनले बताएका छन्। कार्यालय बाहिरी संरचना भत्काएर मर्मत हुँदैछ। उनले भने बाहिर चेकजाँच हुँदैन। कार्यकक्षमा मोबाइल लैजान रोक लगाएको छ। कार्यकक्षमा मोबाइल लिएर जाँदा फोटो खिचेर धेरै समय लिने गरेका कारणले पनि रोक लगाएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालयका शौचालयबाट उत्पादन हुने फोहोर पानी प्रशोधन गर्न ट्रिटमेन्ट प्लान्ट स्थापना गरिएको छ। दैनिक 5000 लिटर प्रशोधन क्षमताको ट्रिटमेन्ट प्लान्ट स्थापना गरिएको महानगरको वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राईले जानकारी दिइन्। उनका अनुसार यो नमुना योजनाको रूपमा सञ्चालनमा ल्याइएको छ। यसको नतिजा हेरेर अन्यत्र पनि विस्तार गर्ने योजना छ। राईले भनिन्, काठमाडौँको स्वच्छताका लागि घरेलु फोहोर व्यवस्थापनसँगै तरल फोहोर व्यवस्थापन आवश्यक छ। सानातिना एकाइमा यसको प्रयोगका लागि अहिले परीक्षण गरेका हौँ। बिजुलीबाट चल्ने यो प्रणालीमा एरोबिक र एनएरोबिक दुवै विधिबाट फोहोर पानी प्रशोधन हुन्छ। यसको लागत करिब 20 लाख रुपैयाँ हो। 3.60 मिटर लम्बाइ, 1.20 मिटर चौडाइ र 1.98 मिटर उचाइ भएको प्लान्टभित्र चारवटा च्याम्बर छन्। विभागकी वरिष्ठ इन्जिनियर निशा कोइराला प्रणालीको प्राविधिक पक्षबारेमा जानकारी दिइन्। शौचालयबाट केही ठोस सहितको फोहोर पानी प्लान्टमा पुगेपछि पहिले रेडिमेस्टेसनबाट तरल र ठोस छुट्टिन्छ। त्यसपछि एरोबिक विधि अक्सिजन दिनु नपर्ने विधिबाट प्रशोधन सुरु हुन्छ। तेस्रो चरणमा एरोबिक अक्सिजन दिनुपर्ने विधिबाट र चौथो चरणमा फिल्ट्रेसन र डिसइन्फेक्सन गरिन्छ। यसबाट उत्पादित हुने पानी दुर्गन्धरहित हुन्छ, बोटबिरुवामा हाल्न मिल्ने हुन्छ, कोइरालाले भनेकी छन्। विभागका इन्जिनियर रामप्रसाद नेपालका अनुसार प्लाजा परिसरमा 72वटा शौचालय छन्। नेपालका अनुसार अहिले 74वटा शौचालयमा आउने तरल पानीलाई नमुनाका रूपमा प्रशोधन गरिएको छ। यसबाट प्राप्त भएको नतिजाका आधारमा प्लान्टको क्षमता बढाएर थप शौचालयको तरल पानी मिसाइनेछ। प्लाजामा दैनिक करिब 9000 लिटर पानीको प्रयोग हुने गरेको उनको भनाइरहेको छ। भारतले नयाँ दिल्ली स्थित पाकिस्तान दूतावासमा कार्यरत एक पाकिस्तानी अधिकारीलाई पर्सोना नन ग्राटा घोषणा गर्दै 24 घण्टाभित्र देश छाड्न आदेश दिएको छ। उक्त अधिकारीले आफ्नो कूटनीतिक हैसियत अनुरूप नहुने गतिविधिमा संलग्न भएको आरोप लगाएको छ भने यस सम्बन्धमा भारतले पाकिस्तान दूतावासका चार्ज डी अफेयर्सलाई आज कडा विरोध पत्र डिमार्स बुझाएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। अधिकारीको नाम भने सार्वजनिक गरिएको छैन। भारतले विगतमा पनि यस्ता घटनामा संलग्न देखिएका विदेशी अधिकारीहरूलाई देश निकाला गर्ने निर्णय गर्दै आएको छ। यस पछिल्लो घटनाले भारत पाकिस्तान कूटनीतिक सम्बन्धमा थप चिसोपन आउन सक्ने विश्लेषकहरू बताउँछन्।
त्रिशुली नदीमा नुहाउने क्रममा दुईजना बालिका बेपत्ता भएका छन्। मंगलबार साँझ नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका 7 कचौडे भिर स्थित त्रिशुली नदीमा नुहाउने क्रममा दुई बालिका बेपत्ता भएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार बेपत्ता हुनेमा 11 वर्षीय जेनी डङ्गोल र 11 वर्षीय सदीक्षा राई छन्। उनीहरूको खोजी कार्य जारी छ। खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गुल्म नुवाकोटबाट सशस्त्र प्रहरी सहायक निरीक्षक वीरबहादुर तामाङको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज परिचालन भएको डीएसपी थापाले बताए। भारतको दिल्लीमा भएको चोरी सम्बन्धी घटनाका 8 जना आरोपी कैलालीबाट पक्राउ परेका छन्। 11 अप्रिलमा दिल्ली स्थित स्थानीय कपिल बद्रीलालको घरमा चोरी भएको घटनामा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। चोरी घटनामा संलग्न रहेकाहरूलाई नियन्त्रणमा लिन आवश्यक समन्वय गरिदिन भारतीय दूतावासले अनुरोध गरेको थियो। सोही आधारमा धनगढीका 3 जना सुनचाँदी व्यवसायी सहित 8 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको साथबाट नगद 28 लाख नेपाली रुपैयाँ, 240 ग्राम सुन, 13 तोला सुनको गरगहना, 4 किलो 900 ग्राम चाँदी र 4वटा घडी बरामद भएको छ। प्रहरीका अनुसार बद्रीलालको घरबाट 2 किलो सुन, 22 लाख भारु, 10 किलो चाँदी, 10वटा घडी चोरी भएको भन्दै भारतीय दूतावास मार्फत समन्वयका लागि पत्राचार भएको थियो। यो प्रकरणको अनुसन्धान एसएसपी मल्ल स्वयंले गरेका थिए। भारतमा हुने चोरीको हकमा दुई देशबीचको संयुक्त कानून अभावमा सोही निष्कर्षमा मुद्दा चलाउन चुनौतीपूर्ण भए पनि प्रहरीले समन्वय गरेर आरोपितको साथमा भेटिएको नगद र गरगहना सम्बन्धित पक्षलाई नै फिर्ता गराउने गरेको छ। प्रहरीका अनुसार भारतमा घरेलु कामदारका रूपमा जाने नेपाली संगठित रूपमा चोरीमा संलग्न हुने गरेको देखिन्छ। एसएसपी मल्लले भारतमा हुने चोरीमा विभिन्न खालका मानिस जोडिने गरेको पाइएको बताए। भारतमै रहेको एउटा समूहले सुरुमा चोरी गर्ने ठाउँ पत्ता लगाएर त्यहाँ घरेलु कामदारका रूपमा नेपालीहरूलाई राख्ने गरेको छ। मल्लका अनुसार कामदारले चोरी गर्ने व्यक्तिलाई सुनचाँदी र नगद राखीको बारेमा सूचना दिने गर्दै आएको देखिएको छ भने सोही आधारमा उनीहरूबीच चोरी गर्ने योजना बन्ने गरेको पाइएको छ। त्यसरी चोरी गरिएको सुन र गरगहना नेपालमा ल्याएर सुनचाँदी व्यवसायीसँग बिक्री गर्दै आएका छन्। यो गिरोहमा बिचौलियाको भूमिका खेल्दै आएका केहीले नेपाल स्थित सुरक्षा निकायलाई समेत मिलाउने भन्दै रकम लिने गरेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 10 मा निर्माण हुने चलचित्र छायाङ्कन स्टुडियो शिलान्यास गरेका छन्। सुनिपा नाम दिएको सो चलचित्र छायाङ्कन स्टुडियोको मंगलबार प्रधानमन्त्री निवासमा आयोजित कार्यक्रम मार्फत प्रधानमन्त्री केपी ओलीले शिलान्यास गरिसकेका छन्। 42 रोपनी जग्गामा निर्माण हुने स्टुडियो अत्याधुनिक सुविधा सम्पन्न छायाङ्कन स्थल हुने बताइएको छ। चलचित्र विकास बोर्डले बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले स्टुडियो निर्माणको शुभारम्भ गर्दै चलचित्र छायाङ्कनका लागि स्टुडियो कोसे ढुङ्गा साबित हुने बताएका छन्। देशमा चलचित्र निर्माण सुरु भएको र 6 दशक पुरा हुँदा पनि सुविधा सम्पन्न स्टुडियो निर्माण नभएकामा चलचित्र क्षेत्रमा आबद्ध निर्माता तथा कलाकारले गुनासो गर्दै आएका थिए। भारतको उत्तर क्षेत्रमा पर्ने पन्जाब राज्यको अमृतसर जिल्लामा अवैध रक्सी सेवनका कारण 21 जनाको दुखद निधन भएको छ भने थप 10 जना गम्भीर अवस्थामा अस्पतालमा उपचारत छन्। भारतमा बस्ने सबै मानिसहरूले घरेलु स्तरमा बनाइने सस्तो रक्सी सेवन गर्दा ज्यान गुमाउने गरेका छन्। यस्ता रक्सीहरूलाई अझै बलियो बनाउने उद्देश्यले मेथानोल मिसाउने गरिन्छ, जसले आँखाको दृष्टि गुम्नु, कलेजोमा क्षति र मृत्युसम्म निम्त्याउन सक्छ। उक्त घटना सोमबार राति अमृतसर जिल्लाको 5वटा गाउँमा घटेको हो। मेथानोल मिसाईको रक्सी सेवन गरेपछि स्थानीय बासिन्दाहरू बिरामी परेका थिए। जिल्लाका प्रहरी वरिष्ठ अधिकारी मनिन्दर सिंहका अनुसार ती 21 जनाको ज्यान गएको पुष्टि भएको छ। घटनापछि प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। पन्जाब प्रहरीले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै घटनाको विस्तृत छानबिन भइरहेको र दोषीहरूलाई कानुनी दायरामा ल्याइने पनि जनाएको छ। पन्जाबका मुख्यमन्त्री भगवन्त मानले पनि घटनामा संलग्न सबैलाई कडाभन्दा कडा कारबाही गरिने चेतावनी पनि दिए। गत वर्ष पनि भारतको दक्षिणी राज्य तामिलनाडुमा यस्तै घटनामा 53 जनाको मृत्यु भएको थियो। दाङको बङ्गलाचुरी गाउँपालिका वडा नम्बर 7 हल्दीकी 50 वर्षीय सङ्गीता सुनारी मगरले श्रीमानले आफ्नो चाहना विपरीत पटक पटक यौन सम्पर्क गर्न खोजेपछि रिसको झोकमा दाउराले हानेर श्रीमानको हत्या गरेकी छन्। 65 वर्षीय श्रीमान पुनाराम सुनारी मगरलाई उनले सोमबार साँझ आफ्नै घरमा हानेको प्रहरी समक्ष स्वीकार गरेकी हुन्। इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक पुष्कर सिंह ऐरीका अनुसार सुनारीले श्रीमानको हत्या गरेको खबर त्यहाँबाट वडाध्यक्षले टेलिफोनबाट खबर गरेपछि आफूहरू पुगेर उनलाई घरबाटै पक्राउ गरेको हो। प्रहरीले उनलाई सोमबार राति प्रहरीले पक्राउ गरेर घटनाको थप अनुसन्धान गरिरहेको जनाएको उनले बताए। वडाध्यक्षले खबर गरेपछि हामीले स्थानीयलाई निज महिलालाई बाहिर भाग्न नदिन आग्रह गरेका थियौँ। हामीले मृतकको शव र उनकी श्रीमतीलाई लिएर आएका हौँ। सोमबार राति नै उनले भने सङ्गीताले श्रीमानले आफ्नो चाहना विपरीत पटक पटक सम्बन्ध राख्न खोजेपछि रिसले सुरुमा टर्च लाइट र पछि नजिकै रहेको दाउराले हानेको बताएकी छन्। त्यो टर्च र दाउरा पनि सँगै ल्याएका छौँ। प्रहरीका निरीक्षक ऐरीका अनुसार सोमबार साँझ दुवैजनाले सँगै बसेर गाउँको छ्याङ खाएका थिए। खाएपछि केही मातिएका श्रीमानले श्रीमतीलाई जिस्काएको र चाहना विपरीत सम्बन्धका लागि पटक पटक प्रयास गरेको दावी ती महिलाले गरेकी छन्। स्थानीय र प्रहरीका अनुसार सङ्गीता र पुनाराम दुवैको दोस्रो बिहे हो। सङ्गीताका श्रीमान तथा पुनारामको श्रीमती बितेपछि केही समय अघि विवाह गरेका हुन्, तर बिहेपछि उनीहरू पटक पटक झगडा गरिरहन्थे। उनीहरूको 5 वर्षको छोरा र 11 वर्षको छोरी रहेका छन्। पुनारामको मृत्यु र सङ्गीता जेल जाने भएसँगै दुवै छोराछोरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा स्थानीयलाई समस्या परेको छ। बङ्गलाचोली गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष गिरबहादुर थापाले दोस्रो बिहे गरेका दुवैजनाबीच पहिले पनि विवाद भएको र सोमबार राति यस्तो घटना भएको जानकारी दिए। पहिले पनि ती महिलाले श्रीमानलाई मार्न खोजेको भनेर उजुरी आएको थियो, तर गाउँले बसेर सम्झाएपछि समाधान भएको रहेछ। दुवैले रक्सी खाएर झगडा गर्ने गरेका रहेछन्। हिजो राति घटना सुनेपछि प्रहरीलाई बोलाएर म पनि गएको हुँ, महिलाले रिसको झोकमा हानेको प्रहरीलाई बताएकी छन्। अब दुई छोराछोरीको व्यवस्थापन चुनौती थपेको उनले भने। सामाजिक सञ्जालमा विरोध भएपछि comedy show comedy night with च्याम्पियन्सले दुई सन्दर्भका प्रस्तुतिलाई मंगलबारको एपिसोडबाट हटाएको छ। निर्देशक विशाल भण्डारीले केही संस्थाले विज्ञप्ति नै जारी गरेपछि विरोध गरेको र सोसल मिडियामा पनि असन्तुष्टि आएपछि कमेडियन कैलाश कार्की र सजन श्रेष्ठको प्रस्तुतिमा कैँची चलाएको बताए। केही दिनअघि युट्युबमा सार्वजनिक भएको ट्रेलरपछि यी दुईजना कमेडियनको प्रस्तुतिलाई लिएर विरोध भएको थियो। कार्कीले निश्चल बस्नेतलाई रोस्ट गर्दै युट्युब पत्रकारलाई चप्पल हान्नुपर्ने आशयको जोक गरेका थिए। यसै साता आयोजित फिल्म महाभोजको पत्रकार सम्मेलनमा अभिनेता बस्नेत र केही युट्युब पत्रकारबीच भनाभन भएको थियो। यो सन्दर्भलाई लिएर कमेडियन कार्कीले कटाक्ष गरेका थिए। अर्कोतर्फ सजनको प्रस्तुति पनि विवादमा परेपछि उनको प्रस्तुतिलाई केही काटिएको निर्देशक भण्डारीले बताए। सजनले रवि लामिछाने र सहकारी ठगीबारेमा जोक गरेका थिए। धेरै गाली आएर काट्नु पर्यो भन्दै भण्डारीले भने यी प्रस्तुतिमा कैँची चलाउँदै सोको एपिसोड मंगलबार बेलुका हिमालय टिभीमा प्रसारण भयो। युट्युबबाट पनि एपिसोडको ट्रेलर हटाइएको छ। हाजिर भएको सातौं दिनमा मुद्दा हेर्दा सहीसँग झगडा गरेर डीएसपी हेडक्वार्टर तानिए। त्यसयता जिल्ला प्रहरी कार्यालय डोल्पा नेतृत्वविहीन छ। डोल्पा भौगोलिक दृष्टिमा देशको सबैभन्दा ठूलो जिल्ला हो। त्यहाँ जेठ 5 गतेदेखि यार्चा गुम्बा सङ्कलनका लागि सामुदायिक वन तथा राष्ट्रिय निकुञ्ज खुला हुँदैछ। यस क्रममा अनगिन्ती आपराधिक घटना हुने गरेका छन्, तर जिल्ला प्रहरी नेतृत्वविहीन छ। प्रहरी प्रधान कार्यालयले वैशाख 10 गते निकालेको सरुवा अनुसार डीएसपी डाक्टर हेमबहादुर केसी त्यहाँ सरुवा भएका थिए। उनी 15 गते हाजिर भए। 7 दिनपछि मुद्दा फाँटमा कार्यरत रसाइली थरका सहीसित उनको भनाभन चल्दा डीएसपी केसी हातपातमै उत्रिए। यो घटनाको छानबिनका निम्ति डीएसपी डाक्टर केसी भोलिपल्टै प्रधान कार्यालय तानिए। त्यहाँको कमान्ड इन्सपेक्टर मनिष थापाले सम्हालिरहेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार डीएसपी केसीमाथिको छानबिन जारी रहेका कारण उनी केही दिन प्रधान कार्यालयमै रहनेछन्। प्रहरी स्रोतका अनुसार डोल्पामा प्रहरी प्रमुखहरूको जिम्मेवारी डीएसपी केसीलाई नै दिने कि अरू कोहीलाई पठाउने भन्ने बारेमा आइजी दीपक थापाले निर्णय गर्नेछन्। उनी कोशी प्रदेशबाट मंगलबार राति मात्र फर्किने कारण बुधबार र बिहिबार टुङ्गो लाग्नेछ भन्दै बताइएको छ। यानि कि आज र भोलिमा टुङ्गो लाग्नेछ। गत साता भारतसँगको तनावका क्रममा भएको हवाई तथा स्थल सेनाको भिडन्तमा कम्तीमा पनि 11 सैनिक मारिएको पाकिस्तानले स्वीकार गरेको छ। पाकिस्तानी सेनाले भारतको उक्त कायरतापूर्ण आक्रमणको प्रतिकार गर्दै गर्दा कम्तीमा 11 जना पाकिस्तानी सैनिक मारिएको जनाएको छ। उक्त भिडन्तका क्रममा 78 जना सैनिक घाइते भएको पाकिस्तानी सेनाको जनसम्पर्क शाखा आईएसपीआरले मंगलबार विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसरी हताहती हुने गरी भएको सैन्य तनाव भारतले पहलगाम आक्रमणको दोष पाकिस्तानमाथि लगाएको आरोपपछि सुरु भएको थियो। मे 6-7 को राति भारतले अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तानमा हवाई आक्रमण गरेको थियो, जसमा कैयौं सर्वसाधारणको पनि मृत्यु भएको भनिएको थियो। त्यसपछि दुवै देशबीच मिसाइल आक्रमण सुरु भएको थियो, जुन क्रम एक साता चल्यो। अन्ततः अमेरिकी हस्तक्षेपपछि दुवै देश युद्ध रोक्न सहमत भएको पाकिस्तानी अनलाइन डनले लेखेको छ। आईएसपीआरका अनुसार भारतको आक्रमणमा 40 जना नागरिक मारिएका छन्, जसमा 7 जना महिला र 15 बालबालिका पनि थिए। त्यस क्रममा 121 जना घाइते भएका छन् भन्दै बताइएको छ। अमेरिका र साउदी अरबबीच 142 अर्ब अमेरिकी डलर 1.93 खर्ब रुपियाँ बराबरको हतियार किनबेच सम्झौता भएको छ। अमेरिकाले सम्झौतालाई इतिहासकै सबैभन्दा ठूलो रक्षा बिक्री सम्झौता भनेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जारी गरेको फ्याक्ट सिट मार्फत पछिल्लो सम्झौता बारेमा जानकारी दिएको हो। हतियार दिए पश्चात साउदी अरबले अमेरिकामा 600 अर्ब डलर 8.16 अर्ब रुपियाँ बराबर लगानी गर्ने प्रतिबद्धता जनाएको छ। साउदी अरबलाई हतियार बिक्री सम्झौता बारेमा व्हाइट हाउसले भनेको छ, अमेरिका र साउदी अरबले इतिहासकै सबैभन्दा ठूलो लगभग 142 अर्ब डलर बराबरको रक्षा बिक्री सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौता मार्फत साउदी अरबले एक दर्जन भन्दा बढी अमेरिकी कम्पनीमा तयार अत्याधुनिक युद्ध उपकरण र सेवा प्राप्त गर्नेछ। हतियार बिक्री सम्झौताका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मंगलबार साउदी अरब पुगेका थिए। त्यहाँ उनले साउदी राजकुमार मोहम्मद बिन सलमानसँग भेट समेत गरेका थिए। उक्त सम्झौतापछि ट्रम्पले रियादमा आयोजित साउदी अमेरिका इन्भेस्टमेन्ट फोरमलाई सम्बोधन गरेका थिए भने सो क्रममा उनले साउदीका राजकुमार सलमानलाई असाधारण व्यक्तिको उपमा दिएका थिए।
नेपालमा बुढ्यौलीको अवस्था सम्बन्धी प्रतिवेदनले नेपालको जनसङ्ख्या तीव्र रूपले बुढ्यौलीतर्फ प्रवेश गरेको देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को नेपालमा वृद्धावस्थाको तथ्याङ्कीय प्रतिवेदनले यस्तो औँल्याएको हो। प्रतिवेदन अनुसार अबको 30 वर्षपछि अर्थात् 2111 सालसम्ममा नेपाल बुढ्यौली समाजमा रूपान्तरण हुने अनुमान गरिएको छ। प्रजनन दर र मृत्युदर घटिरहँदा नेपाल बुढ्यौली समाजमा तीव्र रूपले प्रवेश गरेको अध्ययनले देखाएको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय जनसङ्ख्या विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ नेपाल बुढ्यौली समाज प्रवेश भइसकेको बताउँछन्। यद्यपि नेपाल तीव्र बुढ्यौलीतर्फ लागेको छ। 30 वर्षमा वृद्ध समाजमा रूपान्तरण हुने बताइएको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। साफी 19 च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित भएको छ। भारतको अरुणाञ्चल स्थित गोल्डेन जुबुली रङ्गशालामा मंगलबार भएको खेलमा नेपाल घरेलु टोलीसँग 4-0 गोलले पराजित भएको हो। पहिलो हाफ 2 गोल गरेको भारतले दोस्रो हाफमा थप 2 गोल गर्यो। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 5-0 गोलले हराउँदै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको छ। समूह बीबाट भारत समूह विजेता र नेपाल उपविजेताको रूपमा सेमिफाइनलमा पुगेका हुन्। समूह एबाट बङ्गलादेश समूह विजेता र मालदिप्स उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेका हुन्। श्रीलङ्का र भुटान प्रतियोगिताबाट बाहिरी नेपालले सेमिफाइनलमा बङ्गलादेशको सामना गर्नेछ। अर्को सेमिफाइनल खेल भारत र मालदिप्स बीच हुनेछ। आईसीसी महिला टी20 विश्वकपका लागि थाइल्यान्डमा जारी एसियाली क्षेत्रको छनौट प्रतियोगितामा मंगलबार नेपाली टोली हङकङसँग 7 विकेटले पराजित भएको छ। जारी प्रतियोगितामा नेपालको यो पहिलो हार हो। टस हारी ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 5 ओभरमा 3 विकेट गुमाएर 29 रन बनाएको थियो भने जवाफी ब्याटिङमा ओर्लिएको हङकङले भने 4.3 ओभरमै केवल 3 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। वर्षाका कारण खेल निर्धारित समयभन्दा निकै ढिलो सुरु भएको थियो। सोही कारणले खेल 5-5 ओभरमा जारीको हो। हङकङको जितमा ओपनर सान्जिन सहजादाले अभिजित 15 रनको योगदान गरिन्। उनले 12 बलमा एक छक्का पनि हिर्काइन्। चौथो नम्बरमा क्रिज सम्हाल्न आएकी मारिको हिलले पनि 11 बलमा 11 रनको योगदान गरिन् भने यासबिन दसबानी 3 रनमा अभिजित रहिन्। हङकङले खेलको प्रारम्भमै 2 ब्याटरलाई गुमाएको थियो। नेपाली टोलीकी बलर कविता कुँवरले 2 विकेट लिएकी थिइन्। त्यसअघि नेपालका लागि ओपनर सम्झना खड्काले 7 बलमा 10 रन बनाएकी थिइन् भने उनले एक चौका पनि हिर्काइन्। कप्तान इन्दु वर्माले पनि 10 बलमा अभिजित 9 रन जोडिन्। रुबिना छेत्री भने 4 रनमा अभिजित रहिन्। कविता कुँवरले 2 र पूजा महतोले 3 रन बनाए। नेपालले अतिरिक्त रूपमा 1 रन मात्र पाएको थियो। हङकङकी बलर मे बाई सिउले 3 विकेट लिएकी थिइन्। जारी प्रतियोगितामा समूह सीमा रहेको नेपालले खेलेको यो तेस्रो खेल हो। 3 खेलबाट 4 अङ्क बटुलेको हङकङ तालिकाको पहिलो स्थानमा आसीन छ। 3 खेलबाट 3 अङ्क जोडेको नेपाल दोस्रो स्थानमा छ। 2 खेलबाट 1 अङ्क हात पारेको बहराइन तेस्रो स्थानमा रहेको छ। विशेष गरी महिला टी20 विश्वकप छनौटमा हङकङसँग नेपाल 7 विकेटले हारेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। रक्सीले कसरी कलेजोलाई बिगार्छ, महिलालाई किन बढी असर गर्छ त? विशेष गरी कलेजोलाई बिगार्नमा मदिरा, भाइरस र विषादीहरूको भूमिका हुन्छ। तीमध्ये कलेजो बिगार्ने मुख्य कारक तत्त्व नै मदिरा हो। अधिकांश कलेजो फेल भएकाहरूको रेकर्ड हेऱ्यो भने मदिरा नै जोडिन्छ। कसरी मदिराले कलेजोलाई बिगार्छ त? विश्व स्वास्थ्य संगठन WHO को मापदण्डले त मदिरा नै नखानु भन्छ, तर मदिरा कहिलेकाहीँ सोसल पेयको रूपमा खाँदा त्यति हानि गर्दैन जति यसको लत लागेपछि हुन्छ। मदिरा जब पेटमा पुग्छ तब 20% अवशोषित भएर रगतमा मिसिन्छ। बाँकी 80% सानो आन्द्रामा गएर सोसिएर पुनः कलेजोमा पुग्छ। कलेजोमा रक्सी पनि पचाउन सक्ने इन्जाइमहरू हुन्छन् जसले पानी र कार्बन डाइअक्साइडमा परिणत गर्छ। यसमा परिणत हुँदा घातक तत्त्व एसिटल्डिहाइड बन्छ। दैनिक खाँदा यो तत्त्वले कलेजोमा घाउ बनाउने, सुन्निएर फुल्ने हुन्छ। यतिमै पनि मदिरा खान रोकिएन भने फ्याटी लिभर बन्छ। घाउ भएको कलेजोमा बोसो जमेपछि कलेजोको हरेक कोषहरूमा क्षति पुग्छ। बोसोले स्टोरियो हेपाटाइटिस गराउँछ। यसले कलेजोमा घाउहरू बनाउन खत बसाल्छ। खत निको हुने क्रममा फाइब्रोसिस बनाउँछ। यसका 4 चरण हुन्छन्। अन्तिम चरणमा पुगेपछि सिरोसिसमा परिणत हुन्छ। सिरोसिस यस्तो अवस्था हो जसमा कलेजो काठ जस्तो साह्रो भएर बसेको हुन्छ। त्यसमा कुनै पनि कोष बाँकी हुँदैन, जसले गर्दा पछि क्यान्सरमा परिणत हुन सक्छ। एक त क्यान्सरको जोखिम, अर्को भनेको सिरोसिस भए पनि कलेजो फेल भएर प्रत्यारोपण बाहेक अर्को विकल्प रहँदैन। कहिलेकाहीँ खाँदा पनि कसैलाई अल्कोहलिक लिभर डिजिजको लक्षण देखिन सक्छ, जसमा पेटमा पानी जम्ने, बान्ता आउने, ज्वरो आउने, कलेजो सुन्निने र कमजोर भएर कलेजो एक्कासी एक्युट फेलियर खान सक्छ। यस्तो अवस्थामा पनि कलेजोको काम निकै प्रभावित हुन सक्ने भएकाले कलेजो प्रत्यारोपण गर्नुपर्ने हुन सक्छ। त्यसैले सकेसम्म मदिरा नखानु नै उचित हुन्छ। पुरुषभन्दा बढी असर महिलालाई कसरी गर्छ त? मदिराको मात पनि पुरुषको तुलनामा महिलालाई बढी लाग्छ। यसको नियमित सेवन गर्ने हो भने तुलनात्मक रूपमा छिटो महिलाको कलेजो बिग्रिन्छ, किनभने कलेजोमा मदिरा पचाउने दुई इन्जाइम हुन्छन्, एडिएच र एएलडिएच। यीमध्ये महिलाहरूमा एएलडिएच इन्जाइम कम हुन्छ। यो कम हुँदा मदिराबाट बन्ने एसिटल्डिहाइड विषालु तत्त्व बढी बन्छ, जसले कलेजोमा घाउ गराउने र बिगार्ने गर्छ। मदिरा खाने बित्तिकै कसैलाई किन बान्ता हुन्छ त? मदिरा खाएपछि कसैलाई बान्ता हुन्छ त कसैलाई हुँदैन। यस्तो हुनुका पछाडि धेरै पक्ष जिम्मेवार हुन सक्छन्। त्यो मदिरा कस्तो खालको हो, कति खाएको हो, कति खाने बानी छ, शरीरको प्रकृति कस्तो हो, केसँग खाएको हो, त्यसमा भर पर्छ। यदि मदिरा पिउनमा त्यति अभ्यस्त नभएको व्यक्ति छ र उसले अरू कुनै खानेकुरा समावेश नगरी सिधै मदिरा मात्रै पिउँछ भने पनि बान्ता हुन सक्छ, किनभने पेटले यो कुरालाई छिटो पचाउन सक्दैन। खाली पेटमा धेरै एकैपटक खाँदा पनि ग्यास्ट्राइटिस हुने र बान्ता पनि हुने गर्छ। कसैको भने वंशाणुगत रूपमै प्रतिरोधात्मक क्षमता नै बलियो हुन्छ, जसले गर्दा मदिरा पचाउन सक्छन्, जसले खाने बित्तिकै तत्काल असर नदेखाउन सक्छ। विज्ञहरूले सचेत भएर एक गिलास खाँदा एक घण्टा समय लगाएर खाने भनिएको हुन्छ। त्यससँगै फाइबर भएका फलफुल वा अन्य खानेकुरा पनि सँगै लिनुपर्ने सुझाव दिएका छन्। अझ पहिला खानेकुरा खाएर मदिरा खाँदा यसको मदिराको अवशोषण कम गरेर त्यति हानि गर्दैन जति खाली पेटमा गर्छ। स्वास्थ्य मात्र होइन, जीवनस्तर पनि बिग्रिन्छ। मदिराको असर केवल स्वास्थ्यमा मात्र सीमित छैन, यसले व्यक्तिको जीवनस्तर, पारिवारिक सम्बन्ध र सामाजिक जीवनलाई पनि नराम्ररी प्रभावित गर्छ। नियमित मदिरा सेवन गर्ने व्यक्तिहरूमा आर्थिक समस्याहरू, पारिवारिक कलह र सामाजिक बहिष्कारको जोखिम बढ्छ। उदाहरणका लागि मदिराको लतले व्यक्तिको कामप्रतिको जिम्मेवारी कम हुन सक्छ, जसले रोजगारी गुम्ने वा परिवारको आर्थिक अवस्था कमजोर हुने खतरा निम्त्याउँछ। साथै मदिरा सेवनले मानसिक स्वास्थ्यमा पनि असर गर्छ, जस्तै डिप्रेसन, चिन्ता र आत्मविश्वासको कमी हुन्छ। त्यसैगरी मदिराले कलेजोको कस्ता काम प्रभावित पार्छ त? हाम्रो कोखाको दाहिने भागमा रहेको कलेजो एउटा अभिन्न अङ्ग हो। धेरैलाई थाहा नहुन सक्छ। शरीरको सबैभन्दा ठुलो ग्रन्थि कलेजो हो। वयस्कमा यसको तौल नै 1.5 किलोग्राम हुन्छ। शरीरको सबै भागलाई नियन्त्रण गरेको हुन्छ। हामीले खाएको भिटामिन, औषधि, विषादी, खाना सबैलाई कलेजोले शुद्धिकरण गर्छ। यसले नै आवश्यक स्थानमा जति खाएका छौँ त्यसलाई भण्डारण गर्ने काम पनि गर्छ। पित्त र बोसोलाई पचाउने काम गर्छ। खानेकुरा खाएपछि बाँकी भएको ऊर्जा पनि बोसोको रूपमा त्यही भण्डारण हुन्छ। प्रतिरोधात्मक क्षमता बढाउने, रगत जमाउने पदार्थ त्यही बन्छ। खानेकुराबाट शरीरलाई आवश्यक भिटामिन र पोषक तत्त्व बनाउने काम पनि यसकै हो। कलेजो फेल हुने बित्तिकै यी काम पनि प्रभावित हुन्छन्, जसले शरीरले पाउने पोषण पाउँदैन, शरीर गल्दै जान्छ, शरीरको हरेक अङ्ग र त्यसको कार्य प्रभावित हुन्छ। त्यसैगरी उमेर बढेसँगै शरीरको सम्पूर्ण अङ्ग पनि बुढो हुँदै जान्छ, तर कलेजो यस्तो अङ्ग हो जो सदाबहार जवान हुन्छ, अर्थात् 80 वर्षको उमेरमा पनि यो अरूमा प्रत्यारोपणका लागि योग्य हुन्छ। जस्तो कि यो 1.5 केजीको कलेजोलाई कसैका लागि काटेर प्रत्यारोपणका लागि दियो भने पनि जति भाग काटिएको छ त्यो काटिएको भाग एक महिनामै पूर्ति गर्ने क्षमता हुन्छ। त्यसैगरी के मदिरा छाडेमा पहिलेको अवस्थामा कलेजो फर्किन्छ त? यदि हाम्रो कलेजोको केही भाग बिग्रिएको छ भने पनि त्यसलाई असर गर्ने तत्त्व आउन छाडेमा सपार्ने शक्ति कलेजोमा हुन्छ। यदि कलेजो फेल भएर चौथो चरणमा पुगिसक्यो र त्यहाँ कुनै तन्तु नै छैन भने कलेजो सप्रिने सम्भावना हुँदैन। तर त्यहाँसम्म पुगेको छैन भने अलिअलि बोसो जमेको र घाउ बन्न थालेको अवस्थामा मात्र रक्सी छाड्ने हो। खानपान र जीवनशैलीमा ध्यान दिएमा क्षति भएको कलेजोको भाग पनि पुनः ठिक हुँदै आउँछ, कलेजो पुनः स्वस्थ हुन्छ। त्यसैगरी रक्सी खाने बानी भएकाले कलेजो बिग्रिन नदिन के गर्ने त? रक्सी खाने बानी छ, अब छाडे पनि केही हुँदैन भनेर निरन्तरता दिनु गलत हो। बरु कलेजोको अवस्था थाहा पाउन दुईवटा परीक्षण अनिवार्य गर्न सकिन्छ, एसडी परीक्षण र अल्ट्रासाउन्ड। यसले कलेजो कति क्षति भएको छ भनेर देखाउँछ। यदि सिरोसिस भइसकेको छैन, कोषहरू बाँकी छन् भने मदिरा छोड्दा पुनः क्षति भएको कलेजो स्वस्थ भएर आउँछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।